विनोद सर नमस्कार।
नमस्कार।
हुन त यो चुनावको सिजन छ, यहाँलाई पनि एउटा जोरदार अन्तर्वार्ता दिउँ जस्तो लाग्यो होला, तर यो हामीले अहिले जे कुराकानी गर्दैछौँ यो हार्ड टक होइन, यो पडकास्ट हो, कन्भर्सेसन हो। यसलाई हामी सकेसम्म शान्त रूपमा अघि बढाउने कोसिस गर्नेछौँ। किन भन्दा धारा प्रवाह भाषण, चर्का नारा र आकर्षक आश्वासन त अब जनताले पाइरहेकै छन् र त्यसको पनि एउटा महत्त्व होला जनतालाई एउटा जागरुक बनाइराख्नको लागि। तर आजको यो कन्भर्सेसनलाई हामीले एउटा इमान्दार संवादको रूपमा लगेर अगाडि बढाउँछौँ। आजको अतिथि हुनुहुन्छ तपाईँलाई एउटा धरातलमा लिएर आउनको लागि चुनावी माहौलमा लिएर जान चाहन्छु। अहिले देशका 165 निर्वाचन क्षेत्रमा जहाँ गए पनि उस्तै उस्तै माहौल छ। उम्मेदवारहरू जेरी पकाउन प्रतिस्पर्धा गरिरहेका छन्, घरको सरसफाइ गरिदिन अगाडि बढिरहेका छन्, मान्छेका कपाल काट्दिन पनि हिँडेका छन्। र मैले त एउटा भिडियोमा हेरेको थिएँ, त्यो पसलको अगाडि राखेको पुत्लालाई पनि नमस्कार गरेर भोट माग्ने अवस्था छ। त्यो अन्तको मात्रै नभएर यहाँको निर्वाचन क्षेत्र नवलपरासीको पनि हो, त्यसको उम्मेदवार विनोद चौधरीको पनि कथा यही हो। किन भन्दा अघिल्लो निर्वाचनको प्रसङ्ग ल्याउँदा विनोद चौधरी चारपाईमा बसेर कुराकानी गरिरहेको, मोटरसाइकलको पछाडि बसेर धुलो खाँदै दौडधुप गरिरहेको दृश्यहरू हाम्रै आँखा अगाडि अहिले पनि छन्। मोटरसाइकलमा पछाडि बस्न हुन्न भन्ने होइन, चारपाईमा बस्न हुन्न भन्ने पनि होइन, तर त्यो अवस्था विनोद चौधरीको होइन। अघि पछि रेन्ज रोभरमा, कम्तीमा रेन्ज रोभरमा हिँड्ने विनोद चौधरी चुनावमा हुँदाखेरि साइकलमा, मोटरसाइकलमा कुद्नुपर्ने र त्यो एक किसिमले आफू जे होइन त्योभन्दा फरक देखाउनु पर्ने अथवा जनताले विनोद चौधरीबाट जे मागेका होइनन् त्यो देखाउनु पर्ने अवस्थाबाट उम्मेदवारहरू गुज्रने रहेछन्। यस्तो परिवेश तपाईँलाई कतिको कम्फोर्टेबल लाग्छ? यो एउटा यहाँहरूको कोरियोग्राफी हुन्छ अथवा यो जनतासँग नजिक हौँ भनेर हुन्छ, यस्तो अवस्था कसरी आउँछ? यसरी सुरु गरौँ न कुराकानी।
हेर्नुहोस् उमेशजी, त्यो बेलाको एउटा प्रसङ्ग झिक्नुभयो होइन। अहिले बजारमा कता हरेक चुनाव क्षेत्रमा के भइरहेछन् म अब त्यसमा धेरै टिप्पणी गर्न चाहन्न, म तीबाट सुरु गर्न चाहन्छु। त्यो बेलामा निश्चय पनि म मोटरसाइकल चढेर पनि हिँडेँ, ट्र्याक्टरमा पनि घुमेँ, चौपाईमा पनि गएर बसेँ। त्यसको पछाडि चाहिँ नि कारण थियो। मेरो पछाडि एउटा चाहिँ नि गम्भीर एक प्रकारको चाहिँ भनौँ न एउटा म त्यसलाई चाहिँ नि राजनीतिक चाहिँ नि एउटा कुदृष्टिकोणबाट अलिकति नेगेटिभ चाहिँ नि प्लानिङ्सबाट चाहिँ ए विनोद चौधरी भने मान्छे तिमीहरूले पछि भेट्न सक्छौ, चुनाव जितिसकेपछि ऊ फर्केर आउँछ यो ठाउँमा। विनोद चौधरी भने मान्छे जहिले पनि आकाशमा उडेर हिँड्ने मान्छे हो, त्यो कहिले भुइँमा सतहमा आउँछ, तिम्रो कहिले फोन उठ्छ। त्यस्ता किसिमका चाहिँ न्यारेटिभ्सहरू त्यहाँनिर प्रशस्त इस्ट्याब्लिस भएको मैले पाएँ। त मेरो सबभन्दा ठुलो चुनौती कस्तो थियो भन्नु होला भने त्यहाँ जाँदाखेरि मैले मेरा चाहिँ पोलिटिकल एजेन्डा, मेरो चाहिँ नि म के को लागि राजनीतिमा, म राजनीति गर्नै किन पर्यो, म राजनीति सधैँ भन्ने गर्छु र आज पनि दोहोऱ्याउँछु तपाईँको कार्यक्रममा पनि, मैले राजनीति भनेको चाहिँ नि कुनै नामको लागि पनि गर्ने बाध्यता छैन, मलाई दामको लागि गर्नु त झन् छँदै छैन। केही चेन्ज गरौँ, जुन देशले मलाई चाहिँ नि यत्रो ठुलो चिनारी दियो, विश्वभरि मलाई चिनायो, म त्यो कि यो ठाउँमा यदि मैले जानेका देखेका गरेका कुराहरूबाट एउटा सकारात्मक प्रभाव पार्न सकियो भने आनन्दसँग चाहिँ मैले त्यही नै कारण हो कि आजसम्म पनि मैले कहिले पनि हाम्रो आफ्नै ग्रुपकै कुरा गर्दाखेरि पनि, व्यवसायकै कुरा गर्दाखेरि पनि एउटा अन्तर्राष्ट्रिय पहिलो मल्टिनेसनल त बनायौँ, तर त्यसको हेडक्वार्टर नेपालमै राख्यौँ। त्यो मेरो आफ्नो मनभित्रको कन्भिक्सन हो। त त्यो किसिमको न्यारेटिभ त्यहाँ इस्ट्याब्लिस गरेको हुनाले मैले सबभन्दा पहिला जनतालाई यो बुझाउनु जरुरी थियो कि विनोद चौधरी भनेको त्यो सानो ठिमीको स्कुलमा पब्लिक बस चढेर चाहिँ नि त्यो पाङ्रामा खुट्टा टेकेर झ्यालबाट भित्र पसेर चाहिँ नि त्यो सरकारी स्कुलमा पढेको एउटा स्टुडेन्ट हो। उसलाई कुनै समस्या छैन, चटाइमा बस्न पनि समस्या छैन, मोटरसाइकल चढ्नलाई पनि समस्या छैन। त्यसैले त्यसलाई अभिनयको रूपमा वा त्यो कुनै बनावटी चाहिँ नि गतिविधिको रूपमा कसैले त्यसलाई चित्रण गर्छ भने त्यो अलिक गलत होला, अलि अन्याय होला म प्रति। त्यो चाहिँ मैले पहिला पनि विगतमा गरेकै कुरो, त्यो किसिमको जीवन बाँचेकै कुरोलाई मैले फेरि एकचोटि त्यहाँको धरातलसँग जोड्ने एउटा मैले प्रयास मात्रै गरेको हुँ र त्यो जेन्युन प्रयास थियो। अहिले त त्यो बेलामा गरेर चुनावमा त्यति गरेर त्यो 3 वर्षको दौरानमा यदि फेरि मेरो जीवनशैली, उनीहरूसँगको भेटघाटको शैली यदि बदलिएको भए त मैले अहिले भनेको कुरा सायद सही प्रमाणित हुन्थ्यो होला। म आज पनि त्यही गर्छु, मोटरसाइकल चढ्दिनँ होला, म मोटर चढ्छु होला, तर कुन मोटर चढ्छु, कहिले चढ्छु, म त्यही गाउँमै पुगिरहेको हुन्छु, घर घर पुगिरहेको हुन्छु, सबै मान्छेहरू आउँछन्। त हेर्नुहोस्, एउटा के भने चटकका सीमाहरू हुन्छन्। अघि तपाईँले चर्को नारा भन्नुभयो, चर्को नाराका पनि सीमाहरू हुन्छन्। मेरो बुझाइ चाहिँ यो हो, होइन? त्यो एकचोटि तपाईँ दिन सक्नुहोला, तर तपाईँको एउटा लामो यदि पृष्ठभूमि छ भने मान्छेले अहिलेको, खास गरिकन अहिलेको युवाले, अहिलेको भोटरले यो सोसल मिडियाको संसारमा ती सम्पूर्ण कुरालाई सुरक्षित राखेको चाहिँ नि पृष्ठभूमिमा त्यो धेरै दिन चल्दैन, धेरै दिन बिक्दैन। कहीँ न कहीँ तपाईँको भित्र, ब्रह्मभित्र त्यो तपाईँ के को लागि तपाईँ चाहिँ राजनीति गर्दै हुनुहुन्छ, के को लागि तपाईँ चुनावको मैदानमा उभिनु भएको छ र तपाईँले देखेको, तपाईँले आफूले पुरा गर्नुपर्ने जिम्मेदारी के हो र तपाईँको आफ्नो लक्ष्य के हो भन्ने कुरा चाहिँ यदि तपाईँको पृष्ठभूमिसँग मेल खाँदैन भने जनताले पत्याउँदैन।
जस्तो कस्तो छ भने हामी इन्डिभिजुअल एउटा विनोद चौधरी एकजना उम्मेदवारको मात्रै कुरा नगरेर नेपाली राजनीतिक कल्चरको पनि कुरा गर्दैछौँ। यो हाम्रो राजनीति शास्त्रमा र समाजशास्त्रमा एउटा जार्गन छ, पोभर्टी पोर्न भन्ने। त्यो भनेको कस्तो भने कतिपय मिडियालाई पनि त्यसको विषयमा आरोप लाग्ने गर्छ, मिडियाले पनि त्यो काम गर्छ भनेर कि विपन्नतालाई, गरिबीलाई अलिक बढी प्रचार गर्ने र विपन्न देखिने अथवा विपन्न कोही छ भनेर दयाभाव, सहानुभूति देखाउने र समभाव देखाउने विषयलाई चाहिँ सेलिब्रेट गर्ने। अनि अर्कोतिर कोही अलिकति समृद्ध छ, धनी छ, धन कमायो भने त्यसप्रति ईर्ष्या गर्ने अथवा पक्कै पनि केही बदमासी गर्यो होला भन्ने हुने। त्यो किसिमको सन्तुलन हाम्रो समाजमा छैन। एकातिर पोभर्टी पोर्नलाई चाहिँ सेलिब्रेट गर्ने र कोही धनी र समृद्धिलाई चाहिँ ईर्ष्या गर्ने र त्यसमा हाम्रो एउटा नकारात्मक मनोविज्ञान बनाउने। यो विषयमा तपाईँ एउटा उद्यमी, नितान्त उद्यमी मात्र नभएर एउटा सामाजिक कार्यकर्ता र राजनीतिज्ञ पनि भएको हुनाले यो कुरा ब्यालेन्स गर्न साँच्चै कतिको सजिलो छ, कतिको अप्ठ्यारो छ, अलिकति हृदय खोलेर भनिदिनु न।
होइन, तपाईँले भनेको कुरा 100% सही हो। दुर्भाग्यवश हाम्रो देशको एउटा यदि राजनीतिक पृष्ठभूमि र यो विभिन्न चरणको राजनीति, विभिन्न कालखण्डको राजनीतिको क्रममा कुन किसिमबाट चाहिँ नि पिपुलको स्कुलिङ भयो भनेर यदि अध्ययन गर्नुभयो भने अलिकति अलिकति गहिरिएर कता कता चाहिँ नि त्यसमा बढ्ता अलिकति लेफ्ट ओरिएन्टेड मानसिकताले बढ्ता काम गर्यो। वेल्थ क्रिएसन भने क्राइम हो, सम्पन्नता भन्नु पनि यत्तिकै सम्पन्नता आउँदैन, यो चाहिँ यो यसमा कुनै न कुनै किसिमका विकृतिहरू नपसेसम्म सम्पन्नता आउँदैन। सबलाई बराबर तुलाउने हो, यसको घरको एक तल्ला घटाउने हो, आफ्नो तल्ला थप्ने होइन भन्ने जस्ता किसिमको मानसिकताबाट एउटा होल कन्ट्री हाउसैको कुरा गरौँ न, यो कुरा मैले भन्ने गरेको छु। म आफै पनि संविधान सभामा एमालेको तर्फबाट मैले सदस्यता लिएको थिइनँ, तर म एमालेको तर्फबाट संविधान सभाको म सदस्य थिएँ। त भन्दाखेरि मैले नजिकसँग चाहिँ लेफ्टका पार्टीहरूसँग पनि काम गरेको छु। त्योभन्दा अगाडि पञ्चायतको सिस्टममा पनि मैले काम गरेको छु, त्यो वान पार्टी सिस्टमको बेलामा। त कस्तो भन्नु होला भने कि कता कता चाहिँ यो एन्टाई वेल्थ क्रिएसन, एन्टाई प्रस्पेरिटीको नारा सजिलोसँग बिक्दो रहेछ कि, र त्यसलाई बिकाउने काममा चाहिँ नि हामीहरू सबै लाग्यौँ, होइन? म आफूलाई पनि जोड्न चाहन्छु र हामी त्यस सबै लाग्यौँ। र त्यसैको परिणति अहिले जुन तपाईँले अघि भन्नुभयो कि एउटा कन्ट्रीले सेलिब्रेट के चिजलाई सेलिब्रेट गर्ने, सक्सेसलाई सेलिब्रेट गर्ने कि नगर्ने, एउटा सक्सेसफुल मान्छेलाई सेलिब्रेट गर्ने कि नगर्ने, यो देशमा पर्सनालिटिजहरू बन्न दिने कि नदिने, बनेका पर्सनालिटिजहरूलाई इमुलेट गरेर अर्को त्यस्ता 10वटा पर्सनालिटी बनुन् भन्ने आकाङ्क्षा राख्ने कि त्यसलाई सिधाइदिने। अस्तिको जेनजीको आन्दोलनको कुरा गरौँ न, होइन?
प्लिज।
त्यो जेनजी आन्दोलनको कुरा गर्दाखेरि मैले पटक पटक त्यो कुरा भनेको छु। त्यसबाट चाहिँ गम्भीर रूपमा, भौतिक रूपमा पीडितमध्ये सायद म र मेरो परिवार र हाम्रो ग्रुप पनि पर्छ होला, तर मैले त्यसलाई कहिले पनि त्यसलाई केन्द्रबिन्दुमा राखिनँ। मैले त्यसलाई मेरो आफ्नो विश्लेषणमा जेनजीको आन्दोलन भनेको यो त्योभन्दा पुरानो कुरा नगरौँ, यही 35 वर्षको बिचको, होइन, त्यसमध्ये 5 वर्ष चाहिँ म निकाल्न खोज्छु, त्यसलाई हटाउन चाहन्छु। 48 सालदेखि 51 सालसम्मको भने त्यो एउटा नेपालको इकोनोमिक डेभलपमेन्टको कन्टेस्टमा 7वटा नयाँ जिडिपीका मेजर पिलर्सहरू नयाँ क्रिएट गर्ने कन्टेस्टमा, एउटा इकोनोमीको ट्रान्सफर्मेसन गर्ने कन्टेस्टमा भएको एउटा स्वर्णिम युग थियो त्यो, जसको धरातलमा आजसम्म पनि नेपालको इकोनोमी धेरै हदसम्म चाहिँ नि त्यो चलिरहेछ। तर त्यसपछिको त्यो 30 वर्षको नियति मुलुकले यस्तो भोग्यो कि त्यसमा आज फलस्वरूप 150 खरब रुपियाँ बाहिर पढ्नका लागि पठाउनुपर्छ। त्यो इन्स्टिट्युसन्सलाई नेपालमा ल्याएर यहीँ नै बरु भारतका, चाइना के अरे भारतका, श्रीलङ्काका, बङ्गलादेशका स्टुडेन्टहरू यहाँ आउन् भन्नुको सट्टा आज चाहिँ नि 70-80 लाख युवा बाहिर नगइकन नेपालको घरको चुलो बल्दैन। त यो जुन प्रकारको एउटा सामाजिक पीडा, पैसा आयो, म हेर्छु गाउँघरमा चाहिँ नि अहिले खास गरिकन सङ्घीयता आइसकेपछि वार्ड वार्डमा घर घरमा अलि यसो पक्का घर हेऱ्यो भने यसको एउटा परिवारको सदस्य चाहिँ बाहिर काम गर्न गएको छ भन्छन्। त त्यो एउटा चाहिँ नि भनौँ न एउटा दैनिक देश चल्ने, घर चल्ने परिस्थिति एकातिर बन्यो भने अर्कोतर्फ त्यो परिवारको अनुहार मलिन देख्छु, मुस्कान देख्दिनँ त्यो परिवारको। त्यो सायद हिजो झोपडीमा बस्दाखेरि बर्ता खुसी थियो होला, किनकि उसको घरको एउटा महत्त्वपूर्ण व्यक्ति मेम्बर यहाँ उपस्थिति छैन, उसलाई बाध्यता छ, यहीँ बसेर ऊ काम गर्न सक्दैन। त्यसले अरू पनि विभिन्न प्रकारका सामाजिक विकृतिहरू जन्माएको छ। भौतिक पूर्वाधारको यदि कुरा गर्ने हो भने नेपालमा हामीले एउटा ट्रेन चलाउन सक्दैनौँ, इस्ट वेस्ट हाइवेको त कुरै छोडिदिनुहोस् होइन, हामीले एउटा चाहिँ एयरलाइन राम्रोसँग चलाउन सक्दैनौँ, त्यही पनि छोड्न चाहन्नौँ, त्यसलाई जबरजस्ती गरेर ओगटेर बस्न चाहन्छौँ, बस्छौँ। त यस्ता किसिमका मतलब विकृतिहरू यत्तिको यसरी थुप्रिए कि त्यो एक दिन विस्फोट भयो। त्यो कुन रूपमा विस्फोट भयो, त्यो आखिर त्यो अबोध चाहिँ नि एउटा भनौँ न without any kind of a ill intention भएका चाहिँ नि भर्खरका भाइ बहिनीहरूको अनुहारमा बाट उनीहरूका शब्दबाट त्यो विस्फोट भयो। त्यसमा गलत प्रवृत्तिहरू जोडियो होला, तर समाज जोडियो त्योसँग, किनकि समाजको उत्पीडन जोडियो त्योसँग। त यो कन्टेस्टमा मलाई लाग्छ हामीले अहिलेको भोलिको एजेन्डा तय गर्दाखेरि होइन, कुनै बेलामा गणेश मानजीले भनेको हामीले सुनेका छौँ कि लिडर भनेको त्यो लिडर हो जसले कि आफूले लिड गर्छ, पछाडि मेरो पछाडि भिड छ कि छैन भनेर मान्छेको टाउको गरेर हिँड्दैन। मेरो पछाडि भएको भिडले के सुन्न चाहिरहेछ भनेर त्यसको आधारमा ऊ बोल्दैन, उसको मन बोल्छ, उसको विवेक बोल्छ, उसको इमान्दार सङ्कल्प बोल्छ। त भन्दाखेरि भोलिको दिनमा नेपालले एउटा चाहिँ नि सम्पन्न नेपाल, जुन कि हरेक मान्छेले त अघि तपाईँले नै भने जस्तो प्रत्येक चुनाव लड्ने मान्छेले होला, प्रत्येक पार्टीले होला, कुरा त गर्छन्, तर साँच्चीकै कस्तो किसिमको सम्पन्न नेपाल, त्यो सम्पन्न नेपालको आँकडा त तपाईँले 5 वर्षमा पस्किने नेपाल कस्तो हुने हो त नयाँ त्यो ती युवाहरूको लागि, ती परिवारहरूको लागि, जो परिवारहरूले त्यो मान्छेलाई कहिले घर फर्किन्छ 2 वर्षपछि भनेर कुरेर बसेको हुन्छ। आज तपाईँको र मेरो यो प्रोग्राम हेरेर बस्ने 70-80 लाखभन्दा बढी चाहिँ नि नेपाली मानिसहरू विश्वभरि भएर बसेका छन्, त्यो उनीहरूले पत्याउन छोडिसके कि कुनै बेलामा हामीले नेपालमै बसेको गरी खाने बाटो बन्छ भन्ने कुराको त्यो किसिमको विश्वास गुमाएको परिस्थितिमा त्यस्तो त्यो एजेन्डालाई र एउटा पोजिटिभ बाहिर बाहिर आउने एउटा चाहिँ यो चाहिँ एउटा अर्को पनि एउटा सकारात्मक पक्ष। मैले एउटा चाहिँ त गाउँघरमा बनेका घरको कुरा गरेँ। अर्को मैले के देखेको छु भने बाहिर काम गरेर जाने मान्छेले बाहिर एकचोटि गएको त्यो युथ होला, मिडल एजको मान्छे होला, ऊ चाहिँ त्यो फेरि पोजिटिभ संस्कार बोकेर आउँछ है। उसले त्यहाँ देखेको हुन्छ दुःख कति गाह्रो छ, एउटा उद्यमी बन्न कति गाह्रो छ, निर्माण गर्न कति गाह्रो छ। अलिकति सम्पन्न भएपछि त्यसलाई त्यहाँको स्टेटले कसरी मान्छेलाई ट्रिट गर्छ, कसरी स्टेटमा कन्ट्रिब्युट गर्ने, रेभिन्यू कन्ट्रिब्युट गर्ने, इम्प्लोइमेन्ट कन्ट्रिब्युट गर्नेलाई कुन ढङ्गबाट चाहिँ नि त्यहाँबाट त्यहाँका जनताले मान्छन् भन्ने कुरा देखेर आएर त्यो परिवर्तन भएको, त्यो मानसिक सोच्ने तरिका परिवर्तन भएको।
हजुर
त अहिलेको सबभन्दा ठुलो चुनौती भनेको राज्यले एउटा स्पष्ट डेभलपमेन्टको खाका मात्रै होइन कि त्यो मानसिकतामै चेन्ज गर्नुपर्ने आवश्यकता छ।
हजुर, मानसिकतामा परिवर्तन गर्नको लागि हामीले मानसिकता कहाँ छ भनेर एकपटक अझै फेरि डिप डाइभ गरेर हेरौँ भन्ने मलाई लाग्छ कि नेपाल कहाँ थियो, अहिले कहाँ छ र नेपाल अब यो चुनावपछि अथवा 10 वर्षपछि कहाँ जान्छ भन्ने विषयमा हामी आउँछौँ। तर त्योभन्दा अगाडि हाम्रो मानसिकताको कुरा यहाँले गर्नुभयो, मानसिकताको विषयमा म अलिकति कुरा गर्न चाहन्छु। म फेरि हाम्रो संविधान निर्माणको विषयमा भएका कसरतहरूको विषयमा त्यसलाई फेरि एकपटक फर्केर सम्झन चाहन्छु। जस्तो 2064 सालमा यहाँ पहिलोपटक संसदमा संविधान सभामा प्रवेश गर्नुभएको हो। 2064 सालपछि हाम्रा जनप्रतिनिधिहरू, संविधान सभा सदस्यहरू, जो सांसदहरू गाउँ गाउँमा संविधानका लागि सुझाव सङ्कलन गर्न गाउँ गाउँ जानुभएको थियो।
म पनि गएको थिएँ,
तपाईँ पनि नवलपरासी जानुभएको थियो
म झ्यालटुङ्गाडा गएको थिएँ, माओवादीको क्याम्पमा पनि गएको थिएँ।
र त्यो मैले सन्दर्भवश फोटो सम्झेँ। अन्नपूर्ण पोस्टमा एउटा फोटो छापिएको थियो हाम्रै साथी मधुसूदन पौडेलको बाइलाइनमा कि सांसद, अरबपति सांसद विनोद चौधरी आफूले खाएको थाल आफै माझ्दै भनेर।
होइन, 64 सालको।
हो, करेक्ट।
त्यसपछि यता करिब 18 वर्ष यहाँ 3 पटक सांसद हुनुभयो, एकपटक ब्रेक लिनुभयो। 18 वर्षमा निरन्तर राजनीतिको केन्द्रमा हुनुहुन्छ। सुरुमा एमालेसँग हुनुहुन्थ्यो, त्यसपछिका दुईवटा चुनाव र अहिले तेस्रो गरेर तेस्रो निर्वाचनमा नेपाली कङ्ग्रेससँग हुनुहुन्छ। यो मानसिकताको विषयमा कुरा गर्दा हुन त नेपालमा अहिलेसम्मको आजको मितिसम्म कुरा गर्दाखेरि सबैभन्दा ठुला दल कङ्ग्रेस र एमाले हुन्। भोलि चुनावले के परिणाम लिएर आउला त्यो फरक कुरा भयो। यी ठुला दलहरू बिचमा हाम्रो जनमत अहिलेसम्म डिभाइडेड थियो। कङ्ग्रेसको मानसिकता र एमालेको मानसिकता हुनमा उस्तै उस्तै हो, फरक छ, डेलिभरीमा फरक हो, शैलीमा फरक हो, सिद्धान्तमा फरक हो अथवा एउटै छ? तपाईँले आफैले नेताहरूसँग उनीहरूका नीतिहरू बुझेको हुनाले तपाईँले देख्नुभएको फरक यी दलहरूमा के हो, हाम्रा राजनीतिक दलहरूमा?
होइन, पहिला त म यो 18 वर्षको मेरो आफ्नो प्रत्यक्ष रूपमा राजनीतिमा बिचको, तपाईँले ठिकै भन्नुभयो, बिचको एउटा फेज बाहेक म इन्भल्भ हुँदाखेरिको वस्तुस्थितिलाई फेरि एकचोटि निहालेर फर्केर हेर्दा म के हेर्छु भने मूलत यो 18 वर्षको दौरानको राजनीतिमा खासै कुनै किसिमका चाहिँ नि गहिरो चाहिँ नि फिलोसफिकल प्रिन्सिपलका चाहिँ नि परिवर्तन चेन्जेसहरू देखेनौँ। जो पनि जोसँग पनि मिल्न तयार, जो पनि जोसँग मिलेर चुनाव लड्न तयार, जो पनि जोसँग मिलेर सरकार बनाउन तयार, जो पनि जोसँग मिलेर भागभन्डा गर्न तयार। त भनेपछि त कुनै सिद्धान्त र कुनै दृष्टिकोण र दूरदृष्टि भन्ने त प्रश्नै आएन। नत्र भने 36 वर्षमा 30वटा सरकार त बन्ने थिएन होला। त म पनि त्यसैको एउटा पार्ट भएँ। म मेरो भागको यदि म कुनै निर्णय गर्ने क्षमता वा निर्णय गर्ने ठाउँमा भएको भए त्यसको भागको म आफ्नो जिम्मेवारी मैले स्वीकार्थेँ। तर मैले यहाँनिर तपाईँलाई सम्झाउनै पर्छ कि म कहिले पनि यो 18 वर्षको दौरानमा कुनै पनि एक्जिक्युटिभ पोजिसनमा म बसिनँ। मैले मेरा कुराहरू पार्लियामेन्टमा राखेँ, सडकमा राखेँ, मिडियामा राखेँ र मैले कुरा राख्दाखेरि देशलाई केन्द्रबिन्दुमा राखेँ। मैले कहिले पनि पार्टीगत इन्ट्रेस्टको कुरा गरिनँ। राम्रो गरी कुनै पार्टी नेपाली कङ्ग्रेसकै कुरा गर्नुहुन्छ भने त्यो मेरो आफ्नो दृढ मान्यता हो। त्यो बेला म कुनै नेपाली कङ्ग्रेसको मेम्बर पनि थिइनँ। 48 सालका को र 48देखि 51 वर्षको चाहिँ के अरे 51 सालसम्म त्यो रामशरण महत, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा चाहिँ नि महेश आचार्य, त्यो बेला चाहिँ नि जुन किसिमको चाहिँ एउटा राजनीतिक र चाहिँ नि राजनीतिबाट ब्याक्ड इकोनोमिक ट्रान्सफर्मेसनको जुन चाहिँ नि स्ट्रक्चरल एडजस्टमेन्टको पनि त्यसमा भूमिका थियो, आइएमएफको पनि त्यसमा भूमिका थियो। विश्व नै ओपन लिबरल र प्राइभेट सेक्टर लेड इकोनोमीको बाटोतिर अगाडि बढिरहेका थिए र नेपालमा त्यो झन् तीव्र रफ्तारमा भयो, किनकि धेरै नै थुन चेक गरेर राखेको होइन, लाइसेन्स राज र टिप्पणी तन्त्रको पराकाष्ठा भएको कन्टेस्टमा, बाँध बनाएर राखेको कन्टेस्टमा नेपालले फड्को नै मार्यो 3 वर्षको दौरानमा।
बाँध बनाएर राखेको।
यो सारा एयरलाइन, कम्युनिकेसन, प्राइभेट सेक्टर के अरे यो जति होटलहरूमा, होटलका क्यासिनोजहरू, यी जति पनि किसिमका चाहिँ नि ट्रान्सफर्मेटिभ मेडिकल कलेजेसहरू, आइआइटिजहरू, प्राइभेट सेक्टरका चाहिँ नि एजुकेसनल इन्स्टिट्युसन्सहरू, युनिभर्सिटिजहरू, यो सम्पूर्ण कुराको एउटा जुन स्केलमा त्यो मोनोपोलिजहरू अन्त भए, हरेक सेक्टर खुल्यो, एक्सपोर्ट बढ्यो, मल्टिनेसनल्सहरू नेपालमा आउन थाले। त त्यो एउटा फेजलाई यदि हामीले चाहिँ नि छुट्याएर हेर्ने हो भने त्यसपछिको दृष्टिकोण त एकदमै त्यो कुनै पोलिटिकल्ली चाहिँ तपाईँले चाहिँ त्यसलाई जस्टिफाई गर्ने ठाउँ बहुत कम थियो जस्तो मलाई लाग्छ है। म चाहिँ हतारिएर चाहिँ नि धेरै गहिरो चाहिँ नि राजनीतिक टिप्पणी म गर्न चाहन्न, त्यो मेरो विषय चाहिँ पक्कै पनि परेन। त्यसको व्यवहार चाहिँ देख्ने चाहिँ नि एउटा र त्यसलाई त्यसको एउटा पार्ट बन्ने मौका चाहिँ मैले अवश्य पनि पाएँ। त्यसको फिलोसफिकल डेफिनेसनको म पर्न चाहन्न र म चाहिँ त्यहाँनिर चाहिँ मैले कुनै खासै तात्विक चेन्जेसहरू मैले देखिनँ र मलाई लाग्छ त्यो हाम्रो सबभन्दा ठुलो चाहिँ प्रब्लमै भनेको यही नै हो। अब अहिलेको आएको चाहिँ नि नयाँ कङ्ग्रेस भन्छु म, अहिलेको सबभन्दा चाहिँ नि नयाँ चाहिँ यदि पार्टी यो देशमा कुनै छ भने त्यो नेपाली कङ्ग्रेस हो भन्छु म, किनकि
हजुर, यो रासोपा र उज्यालो नेपाल पार्टीहरूभन्दा पनि नयाँ।
कम्प्लिटली नयाँ भयो नि। अहिले नेपाली कङ्ग्रेसले जुन प्रकारले चाहिँ नि एक चाहिँ यो विशेष महाधिवेशनपछि जुन प्रकारले आफ्नो स्वरूप बदलिया छ, आफ्नो लिडरसिप बदलिया छ, लिडरसिप पनि हरेक तहमा बदलिएको छ। त्यो लिडरसिपमा आउने निर्वाचनमा 106 जना तपाईँ नयाँ अनुहार देख्दै हुनुहुन्छ। 48 घन्टामा त्यो बाँडिएका त्यो टिकटहरूमा एकजनाले पनि कुनै पनि एउटा टिकटको कुनै पनि एक अनैतिक चलखेलको आधारमा, पैसाको लेनदेनको आधारमा भइदियो भनेर कसैले उठाएर पब्लिकली भनिदियोस्, म पब्लिक डिबेट गर्न तयार छु। म पनि त्यो टिकट बाँड्ने एउटा कमिटीको म मेम्बर थिएँ। यो परिवर्तन होइन, यो चेन्ज होइन। अहिलेको यो पार्टीले नेक्स्ट 5 इयर्सको एउटा स्पष्ट खाका, अहिले पनि हामी त्यही छलफलबाट म यहाँ आउँदैछु कि हाम्रो खाका भनेको त्यो सधैँभरि आउने किसिमका प्याम्पलेट हुनु भएन। हाम्रो प्रतिबद्धता भनेको गर्न सकिने काम, गर्न नसकिने काम बोल्ने आवश्यकतै छैन। जुन काम गर्न सक्छौँ त्यो काम हामीले बोल्ने हो र त्यो पनि क्वान्टिफाइड ढङ्गबाट बोल्ने हो, ताकि मानिसले बुझ्न सकोस् कि कस्तो किसिमको नेपाल नेपाली कङ्ग्रेसले दिनेवाला छ। त्यो यो दृष्टिकोण, यो स्वरूप, यो बदलिएको स्वरूप चाहिँ त अहिले कुन पार्टीसँग तपाईँले दाज्न सक्नुहुन्छ त? सबभन्दा नयाँ भएन त यो पार्टी?
हजुर हजुर, म यसमा आउँछु। अब हाम्रो राजनीतिक दलहरूले हेर्ने एउटा नजर अर्थतन्त्र, देशको इकोनोमीलाई हेर्ने र अर्थ खास गरी पैसोलाई हेर्ने, अर्थतन्त्रलाई हेर्ने विषयमा हाम्रा राजनीतिक नेताहरू, राजनीतिक दलहरू कति सिरियस पाउनुहुन्छ यहाँले, र पैसोलाई हेर्ने, पैसाप्रतिको आकर्षणमा चाहिँ कति बलिया पाउनुहुन्छ, पैसालाई हेर्नेमा कति उहाँहरूको चाहिँ इच्छा शक्ति कस्तो देखिन्छ अर्थ र अर्थतन्त्रमा?
यदि अर्थ र अर्थतन्त्रप्रति भनौँ न यो विगतका 30वटा सरकार 30 चाहिँ नि यदि गम्भीर भएको भए आज मुलुकको यो स्थिति भएको थिएन, हुने थिएन होला होइन। आज नेपालको लगानीको वातावरण हेर्नुहोस्, मार्केट श्रिङ्क भएको त्यो वातावरण हेर्नुहोस्, हाम्रा भौतिक पूर्वाधारको वातावरण हेर्नुहोस्। हामी त कस्तो स्थितिमा पुगिसक्यौँ भने हाम्रो अरू देश चाहिँ त आफूसँग क्यापिटल नभएर गरिब हुन्छ, हामी त यस्तो स्थितिमा भइसक्यो कि हामीसँग भएको क्यापिटललाई सदुपयोग गरेर त्यसलाई कमसेकम कार्यान्वयनमा समेत लिएर जाने क्षमता हामीले गुमायौँ। किनकि व्यक्तिगत केही अपवादहरूलाई छोडेर व्यक्तिगत आफ्ना चाहिँ अपेक्षा, चाहना र इन्ट्रेस्ट है र केही अरू निकायहरूबाट छेक्ने, रोक्ने, त्यो आफ्ना अमिष्ट पुरा गर्नका लागि तर्साउने, धम्काउने, त्यो किसिमको एउटा हामीले संरचना हामीले बनायौँ। त भन्दाखेरि अहिलेको यो अहिले चाहिँ नि नेपाल जस्तो मुलुक, जुन मुलुकमा कुनै पनि यो म त 7-8वटा त यस्ता सेक्टर छन्, त्यो मध्येको एउटा सेक्टरले मात्रै पनि त्यसलाई उत्सर्गमा लगेर चाहिँ यदि चाहिँ तपाईँले एक्सप्लोइट गर्ने हो भने नेपालमा अरू केही पनि गर्नु पर्दैन। यो कुराहरू मैले पटक पटक भन्ने गरेको छु। फेरि मैले चाहे त्यो टुरिज्म होला, त्यो पावर होला, चाहे त्यो एग्रो एन्ड फरेस्ट्री होला, त्यो एग्रिकल्चर होला, मिनरल होला, IT होला। अहिले त IT itself कुनै ठुलो चाहिँ नि त्यसमा चाहिँ नि शोध, रिसर्च र कुनै साइन्टिफिक कुनै एउटा चाहिँ नि फिलोसफी नगरिकन स्वतस्फूर्त ढङ्गबाट अरू आइटीका सेक्टरमा सफ्टवेयर डेभलपमेन्टका कन्ट्रिजहरूले नगर्न चाहेको वा त्यहाँ महँगो भएका चिजहरू यहाँ आउँदाखेरि नेपाल त्यो 10 खरबको एउटा इन्डस्ट्री हुने बाटोमा अगाडि बढ्दैछ, 2 खरबमा त पुगिसक्यो। त भन्दाखेरि नेपालमा त अपर्च्युनिटिजको त कुनै कुरा गरेर साध्य नै छैन, तर त्यसलाई व्यवस्थित गरिदिएर त्यसलाई केन्द्रबिन्दुमा ल्याउनु पर्यो। काम गर्न चाहने मान्छेलाई सजिलोसँग काम गर्न दिनु पर्यो, त्यसलाई धाप दिनु पर्यो, त्यसलाई अलिकति प्रोत्साहित गर्नु पर्यो, त्यसलाई जहिले पनि छिड्की लाउने, उसँगको सम्बन्धलाई अनैतिक बनाउने, राज्यको ढुकुटीभन्दा आफ्नो ढुकुटीलाई प्राथमिकतामा राख्ने होइन। अनि त्यसपछि प्रश्न गराउने, ए किन राज चाहिँ नि भ्रष्टाचार भने चाहिँ नि एक पार्टले मात्रै गरेर हुन्छ त, दिनेले नदियो भने त राज भ्रष्टाचारै हुँदैन नि भन्ने किसिमका चाहिँ नि भाष्यहरू सृजना गर्ने। अरे आफै काम हुन्छ भने कसैले गएर बुझाउन जान्छ पैसा कसैलाई? त यो त हेर्नुहोस्, यो त प्रष्ट छ। आज होइन, आज जुन बेलामा हामीले उद्योग धन्दा सुरु गरेका थियौँ लगभग 50 वर्ष अगाडि, मैले दुबईबाट मेरो आफ्नो जीवनको सुरुवात गरेँ, पशुपति बिस्कुटबाट। त्यो बेलामा हाम्रो नेपालको चाहिँ नि म्यानुफ्याक्चरिङ सेक्टरको, जसले कि सबभन्दा बढ्ता इम्प्लोइमेन्ट क्रिएट गर्छ, 15% थियो जिडिपीको अंश, अहिले 5% पनि छैन। नेपालका सिमेन्ट इन्डस्ट्रिजहरूको के हालत छ, नेपालका स्टिल इन्डस्ट्रिजहरूको के हालत छ, नेपालको एक्सपोर्ट्सको के हालत छ, नेपालको त्यो कुनै बेलामा कार्पेट र पस्मिनाले चाहिँ एउटा विश्वभरि एउटा चाहिँ नाउँ कमाएको थियो, ती इन्डस्ट्रिजहरूको के हालत छ? एउटा हो र म आज नेपालमा काम गर्ने मान्छे पाइँदैन। नेपालका कलेज र स्कुलहरू खाली छन्, त्यहाँ पढ्नका लागि स्टुडेन्ट पाइँदैनन्। र विदेशमा मैले अघि पनि भने 150 अरब रुपियाँ हामी चाहिँ नि वार्षिक हामी बुझाउँदैछौँ बाहिर। यदि ब्याङ्कहरूको लोन बढ्दैछ भने एजुकेसन लोन मात्रै बढ्दैछ, अरू कुनै लोन बढ्दै छैन। अरू पैसा चाहिँ नि छ्यापछ्याप्ती छ, त्यो पैसा कोही बरो गर्ने मान्छे छैन। 6%मा ब्याजमा झरिसक्यो पैसा बजारमा। त भन्दाखेरि इकोनोमीलाई यदि सेन्ट्रल स्टेजमा ल्याएको भए आज यो स्थिति हुन्थ्यो? तिनवटा मध्ये दुईवटा एयरपोर्ट बन्द भएर बसेको स्थिति हुन्थ्यो? आज हामीले पूर्वदेखि पश्चिम महाकालीसम्म एउटा जहाँ चाहिँ रेलवे लिङ्केज बनाउन सक्ने थिएनौँ। आज हाम्रा चाहिँ विभिन्न चाहिँ ठुला ठुला चाहिँ प्याथ ब्रेकिङ योजनाका हामी पटक पटक कुरा गर्छौँ।
के अरे पछि यो चाहिँ नि त्यसलाई के भन्छ, त्यो एउटा चाहिँ नि के गोल्डन प्रोजेक्ट कि के के नामहरू पनि अलग अलग होइन, गौरवका आयोजनाहरू कहाँ छ त्यो निजगढको एयरपोर्ट?
गौरवका आयोजना, गौरवका आयोजना। हजुर
फास्ट फुड एयर चाहिँ के अरे फास्ट ट्र्याक एयर रोड बन्न थालेको कति वर्ष भयो? काठमाडौँबाट चाहिँ यदि चाहिँ बुटोल जानु पऱ्यो भनेको बाटोको बिचमा को स्थिति के छ? लाइफलाइन हो नि, एउटा रोड हो नि। के हामी त्यति नालायक छौँ? एउटा रोड पनि हामी यहाँ चाहिँ ढङ्गसँग मेन्टेन गरेर बनाएर त्यसलाई मेन्टेन गर्न सक्दैनौँ? आज जियो पोलिटिकल्ली प्रब्लम होला, जियो पोलिटिकल्ली नै भनौँ न, आज नेपालमा दरभङ्गा, पूर्णिया, बागडोगरा र गोरखपुर यी चारवटा एयरपोर्टलाई इन्डियन गभर्मेन्टले थ्रु आउट इन्डियाका हरेक चाहिँ एयरपोर्टसँग जोडिसक्यो। हामी त्यहाँबाट 20 मिनटको बाटोमा भएको हाम्रा एयरपोर्ट्सहरूलाई जोड्न सक्दैनौँ? एउटा राम्रो सौहार्दपूर्ण वातावरण बनाउन सक्दैनौँ? उनीहरूको त्यो उडानको स्किमलाई चाहिँ हामीले नेपालको उडानसँग जोड्न सक्दैनौँ? 50 लाख हामी टुरिस्ट पुर्याउन सक्छौँ। म जतैभरि भन्ने गर्छु, खालि भारत र चाइनाबाट मात्रै, धेरै टाढा जाने आवश्यकता छैन। तर त्यो सब गर्नको लागि अर्थतन्त्र, देशको पुँजी, देशको राजस्व बढाउने, देशमा रोजगारी बढाउने, देशको स्पष्ट चाहिँ नि हाम्रा चाहिँ नि तुलनात्मक लाभका क्षेत्रहरूमा हाम्रो पुरा चाहिँ नि ध्यान र त्यसलाई इनेबलिङ, पोजिटिभली त्यसलाई इनेबल गर्नका लागि हामीले के के गर्नुपर्ने हो त्यसको कुरा गर्छु भन्ने कुराको सङ्कल्प त हुनु पऱ्यो नि। उद्योगपति व्यापारी भेट्दाखेरि चाहिँ नि अर्थतन्त्रको कुरा गर्ने होइन, अब आफ्ना ट्रेड युनियनका मान्छेहरूसँग भेट्दाखेरि चाहिँ नि उद्योग र व्यापार भाडमै जाए जसरी हुन्छ त्यसले धान्न सके पनि नसके पनि त्यसको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर उनीहरूलाई उक्साउने, आफ्ना चाहिँ नि उद्योग धन्दा बन्द गरेर आफ्नो र्यालीमा चाहिँ नि त्यसका मेम्बर्सहरूलाई चाहिँ नि लिएर हिँड्ने, यस्ता किसिमका चाहिँ नि शिक्षाको क्षेत्रमा राजनीति, उद्योग धन्दाका कर्मचारीको बिचमा राजनीति, कर्मचारीहरूको बिचमा राजनीति, यस्तो कुनै क्षेत्र छ जहाँ राजनीति घुस्या छैन?
हजुर हजुर, एक्ज्याक्टली,
त्यो पनि अनप्रोडक्टिभ राजनीति। राजनीति घुस्नुपर्छ, राजनीति बिना लार्ज स्केलको चेन्ज आउन सक्दैन। कुनै बेलामा भारतका मान्छेहरू नेपालमा सपिङ गर्न आउँथे, नेपालमा टोयोटा र ड्याटसनको ट्याक्सी चढ्न आउँथे, नेपालको राम्रो गतिलो होटल सोल्टीमा बस्न आउँथे, नेपालको क्यासिनो भने कस्तो हुँदो रहेछ भनेर हेर्न आउँथे, जर्जेटका साडी र चाहिँ नि यो इम्पोर्टेड पोलिस्टरको सुटिङ किन्नका लागि बोर्डरका पसलहरू हराभरा हुन्थे। आज त्यही भारत आइफोनको largest exporters in the world बनाएको छ, अटोमोबिलको largest exporters in the world बनाएको छ, मोटरसाइकलको largest exporters in the world बनाएको छ। इन्डियाको त्यो एक चाहिँ नि यो त्यो पनि धेरै लामो कुरा भयो नि त, 13-14 वर्षको कुरा न हो। त्यो कसरी भयो त? कसरी भयो भन्दाखेरि नयाँ बिजेपीको सरकार मोदीजीले आउने बित्तिकै उनले गरेको त्यो देशसँग गरेको उनको कमिटमेन्ट भनेकै यही थियो कि हामी इन्डियालाई ट्रान्सफर्म गर्छौँ। आज इन्डियालाई वर्ल्डको फोर्थ लार्जेस्ट इकोनोमीमा हामी यसलाई बनाउँछौँ। त्यत्रो ठुलो 150 करोडको जनसङ्ख्या भएको मुलुकको डिस्प्यारिटीको नाममा कस्ता कस्ता चाहिँ किसिमका सरकारहरू त्यहाँ थिए। पचासौँ हामी कैयौँचोटि चाहिँ नि विभिन्न प्रकारका आन्दोलनकोलाई दोष दिन्छौँ, कैयौँ प्रकारको इन्सर्जेन्सीलाई दोष दिन्छौँ, माओवादीको 12 वर्षको युद्धलाई दोष दिन्छौँ। नर्थ इस्टमा 50 वर्षदेखि पर्पेचुअली चाहिँ नि इन्सर्जेन्सी भएका कैयौँ स्टेट्सहरू छन्, तर त्यो स्टेट्सहरूको विकासको कथा हेर्नुहोस् त, अहिलेको भारतको चाहिँ नि क्याबिनेटको स्ट्रक्चर हेर्नुहोस् त, त्यहाँनिर चाहिँ नि पीयूष गोयल जस्ता, चाहिँ नि त्यहाँनिर चाहिँ नि अश्वनी जस्ता, चाहिँ नि नितिन गडकरी जस्ता त्यस्ता प्रोफेसनल्सहरू पनि छन् भने अर्कोतर्फ खारिएका राजनीतिज्ञहरू पनि छन् जसको गट्स र जसको मिसनले इन्डियालाई दोहोऱ्याइरहेछ।
एकदम हामी सही पोइन्टमा आयौँ। यसो हेर्दाखेरि के लाग्छ भने हाम्रो राजनीति र तपाईँको सक्रियताको विषयमा कुरा गर्दा अलिकति तपाईँलाई मलाई असहज बनाउन मन लाग्यो।
बनाउनु न।
किन भन्दा 18 वर्षदेखि त तपाईँ राजनीतिसँगै जोडिनु भएको छ, त्योभन्दा अगाडिदेखि पनि तपाईँले आफूले प्रकट गरेका दृष्टिकोण, सफलताले गर्दा तपाईँमा एउटा आत्मविश्वास देखिन्छ र त्यो आत्मविश्वासलाई आफ्नो दृष्टिकोणबाट राजनीतिमा पनि मैले कन्ट्रिब्युसन गर्न सक्छु भन्ने तपाईँको एउटा कमिटमेन्ट देखिन्छ। तपाईँले राजनीतिमा प्रवेश गरेर मसँग भएको अनुभव, दृष्टिकोण म योगदान गर्न चाहन्छु भनेर भन्नुहुन्छ। तर सँगसँगै हामीले अरू नेताहरूलाई पनि हेरिरहेका छौँ। त्यो राजनीतिक दलका नेताहरू चाहिँ विनोद चौधरीलाई सँग नजिक हुन चाहन्छन्, तर तपाईँको अनुभव, तपाईँको दृष्टिकोणका कारणले होइन, तपाईँसँग भएको धनका कारणले।
अहिले यही हामीसँग संवाद गर्दै गर्दाखेरि मैले हेरेको थिएँ तपाईँको नेटवर्थ भनेर, नेटवर्थ 1.97 बिलियन, करिब 2 बिलियन डलर भनेको नेपालको आजको रेटमा करिब 2 खर्ब 84 अर्ब जति।
त्यो किन होला त?
त्यो तपाईँले मैले अहिलेसम्म सिकेको अनुभव दृष्टिकोण प्रयोग गर्छु भन्नुहुन्छ, नेताहरूले तपाईँसँग भएको त्यो 2 खर्ब 84 अर्ब अथवा पैसाको खानी देख्छन् र त्यो चाहिँ पार्टीमा लगानी गरोस् भन्ने चाहन्छन्। त्यो किसिमको मनोविज्ञानमा जुन द्वन्द्व छ त्यसले तपाईँले खोजेको स्पेस अझै मिलेको छैन भन्ने चाहिँ हाम्रो अब्जर्भेसन छ। त्यो दुईटामै नेताले हेर्ने र तपाईँले हेर्ने दृष्टिकोणमै आधारभूत रूपमै समस्या छ भन्ने लाग्छ। तपाईँलाई कस्तो लाग्छ?
होइन, तपाईँले जुन कुरो अहिले भन्नुभयो नि त्यसलाई म कसरी भन्न रुचाउँछु भन्नु होला भने त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ। उनीहरूले भन्नको लागि उद्योगपति, व्यापारी, अरू किसिमका क्षेत्रका विज्ञहरूलाई राजनीतिमा ल्यायो भने होइन, उसलाई चाहिँ नि एउटा आइटीको एक्सपर्टलाई चाहिँ नि कम्युनिकेसनको मिनिस्टर बनायो भने, विनोद चौधरीलाई अर्थमन्त्री बनायो भने, एउटा चाहिँ नि फरेनको चाहिँ नि एक्सपर्ट्सलाई चाहिँ नि वा एउटा कुनै टिचिङ प्रोफेसनको टप लेभलको चाहिँ नि युनिभर्सिटी हार्वर्ड र एमआइटीमा पढाएकोलाई शिक्षा मन्त्री बनायो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्ने किसिमका भाष्यहरू सिर्जना गर्न खोज्छन्, जबकि त्यो कम्प्लिटली अपोजिट आर्गुमेन्ट हो। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कहाँ हुन्छ भने योग्य मान्छेलाई ल्यायो भने त त्यो क्षेत्र ट्रान्सफर्मेटिभ हुन्छ, बदलिन्छ भोलि, त्यहाँनिर तलमाथि खेलमेल गर्ने ठाउँ रहँदैन। त भन्दाखेरि त्यसलाई यस्तै किसिमको परिस्थितिमा नराख्ने हो भने, यदि नराख्ने हो भने त त्यसको दुकान बन्द हुँदैन। त त्यो हामी जस्ता मान्छेहरू राजनीतिमा निश्चय पनि अल्पमतमा छौँ। त्यो भएर राम्रा यस्ता किसिमका मान्छेहरू ल्याटरल इन्ट्रीबाट खोजी खोजिकन जो मान्छेले यो देशलाई केही दिन सक्छ, उसले आफूले चाहिँ नि गरी पनि सक्यो, आफ्नो ट्र्याक रेकर्ड पनि उसले चाहिँ नि इस्ट्याब्लिस गरिसक्यो, उसले आफ्नो प्रतिष्ठा पनि कमाइसक्यो, उसलाई दुई चार पैसाको पनि आवश्यकता दुःख छैन, केही गरौँ यो देशलाई बेहद माया गर्छ, त्यस्ता मान्छेलाई चाहिँ नि ल्याउनुपर्छ ल्याटरल इन्ट्रीको अध्ययनबाट भन्ने यो हाम्रो घोषित नीति हो। यो पनि नेपाली काङ्ग्रेस अहिले बदलिएको एउटा थप चाहिँ त्यसको स्पष्ट घोषित नीति र त्यो यो पनि अर्को एउटा लुँदा यो हुन सकिरहेको थिएन, सकिरहेको छैन। म सब तपाईँले ठिक कुरा भन्नुभयो, मलाई यो भन्नलाई कुनै पनि लघुताभास छैन कि 18 वर्षको दौरानमा म कुनै पनि एक्जिक्युटिभ पदमा बसिनँ होइन। आज एफएनसिसिआईलाई, आजको सिएनआईलाई, आजको चौधरी ग्रुपलाई, सिजी कर्ब ग्लोबललाई, अरू पनि विभिन्न सामाजिक परियोजनाहरूमा केही न केही भूमिका त मैले खेल्ने मौका पाएँ होला त होइन। त के त्यो राजनीतिको माध्यमबाट स्टेटका अर्ग्यान्सहरूमा एउटा ट्र्याकमा त्यसलाई लिएर जानको लागि केही गर्नै नसकेँ, त्यति नालायक त म थिइनँ होला त। त्यसको पछाडिका कारण के लुकेका हुन सक्छन् त्यो पनि तपाईँ आफै विश्लेषण गर्नुहोस् र जनताले विश्लेषण गरेका छन् र त्यही विश्लेषण र यही सोच अहिलेको राजनीति बदलिएको राजनीतिमा, अहिले बदलिएको राजनीतिको ल्यान्डस्केप हेर्नुहोस् खोलेर हरेक पार्टीमा। फेरि म चाहिँ नि खालि नेपाली नयाँ चाहिँ नि सुधारिएको वा बदलिएको नेपाली काङ्ग्रेसको मात्रै कुरा गरिरहेको छैन। अहिलेको नयाँ परिवेशमा चाहिँ नि यो रियलाइजेसनले नै नयाँ नयाँ पार्टी जन्माएको छ। त्यो नयाँ नयाँ पार्टीमा आउने मानिसहरूका बिचमा स्वस्थ भोलि प्रतिस्पर्धा हुनुपर्छ र हुन्छ भन्ने मेरो कता कता मान्यता हो। प्रोफेसनल्सहरू छन्, राम्रा राम्रा ठाउँमा इस्ट्याब्लिस्ड मान्छेहरू आएर राजनीतिका माध्यमबाट म केही कन्ट्रिब्युट गर्छु भनिरहेका छन्। इकोनोमिस्ट होला, बिजनेसम्यान होला, चाहिँ नि प्रोफेसर्स होला, अरू कुनै पेसाका चाहिँ नि भनौँ न एउटा प्रोभन ट्र्याक रेकर्ड भएका चाहिँ नि मानिसहरू होलान्, एक्सपर्ट्सहरू होलान्, विशेषज्ञहरू होलान्। यही नै हो परिवर्तन भनेको। ढिलो भयो होइन, देशले आफ्नो ड्यु पाएन, धेरै ठुलो मूल्य चुकाउनु पर्यो। 30 वर्षको दौरान भने चाहिँ यो 30 वर्षको इतिहास भने चाहिँ सबैले यसलाई राम्रोसँग विश्लेषण गरेर हेर्नै पर्ने इतिहास हो, यसबाट पाठ लिनुपर्ने इतिहास हो। म सबैलाई चाहिँ नि ऱ्यान्डमली भन्न चाहन्न, राम्रा राम्रा राजनीतिज्ञहरू पनि जन्मिए, राम्रा राम्रा सोच अघि तपाईँले भनेकै कन्टेस्टमा हामी जस्ता मान्छे अगाडि बढाउनुपर्छ, बढ्नुपर्छ, हामी जस्ता मान्छेहरूले चाहिँ नि केही न केही चाहिँ नि गर्ने वातावरण बनाइदिनुपर्छ भन्ने मान्छेहरू पनि नभएका होइनन् नेताहरू। तर ती नेताहरू अल्पमतमा परे वा ती नेताहरूको अरूसँगको स्वार्थ बाजियो, उनीहरू निर्णायक ठाउँमा पुग्न सकेनन्। त यो भोलिको दिनमा नेपाली काङ्ग्रेसमा मात्र होइन, कुनै पनि पार्टीमा यो नहोस्, मेरो इच्छा यही नै हो र मेरो चाहना पनि यही नै हो। कसरी देशहरू यो 2000 पछि, सन् 2000 पछि बनेका चाहिँ इस्ट युरोपका कन्ट्रिजहरू, एसियाका केही कन्ट्रिजहरूको कसरी ट्रान्सफर्म भएका छन्, तिनीहरूले के कस्ता नीतिहरू लिएका छन्, कस्ता किसिमका व्यक्तिहरू अगाडि सरेका छन्, कसरी त्यो परिवर्तन आएको छ भन्ने कुरालाई आफूले बुझ्ने र बुझाउने चाहिँ नि गम्भीर गृह कार्यमा प्रत्येक राजनीतिक दल लाग्नुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर, स्वाभाविक रूपमा राजनीतिमा हाम्रा श्रोता, दर्शक, आम नागरिक र मतदाताप्रति एउटा सिन्सियर यहाँको फिलिङ्स, अब्जर्भेसन पनि सेयर होस् भन्ने मेरो कामना छ। यसको लागि 2064 सालको चुनाव होस् अथवा 2074 सालमा यहाँ नेपाली कङ्ग्रेसबाट समानुपातिक सांसद हुँदा होस् अथवा 79मा प्रत्यक्षबाट निर्वाचित हुँदा, 3 पटक यहाँ सांसद हुँदा मतदाताले र स्वयं यहाँले पनि सोचेको संसदमा प्रतिनिधित्व मात्रै थियो अथवा त्योभन्दा माथि कुनै कार्यकारी भूमिकामा पनि, कुनै मन्त्रालयमा, कुनै कुनै कार्यकारी भूमिकामा पनि मतदाताको र यहाँको पनि कुनै त्यसमा इच्छा थियो कि थिएन भनेर जनतालाई किन भन्नुपर्छ भने विनोद चौधरीलाई सांसद मात्र बनाउन खोजेका हुन् भने जनताले सांसद मात्रै बनाउने भनेर भोट दिनु पर्यो, होइन त्योभन्दा अरू भूमिकामा डेलिभरी दिने भूमिकामा पनि खोजेका हुन् भने त्यो पनि यहाँले प्रष्ट भन्नु पर्यो। किनकि त्यो बिचमा मलाई थाहा छ यहाँले आफूले कुन ठाउँमा कस्तो ठाउँमा बसेर काम गर्न खोज्नुभएको थियो भन्ने मलाई थाहा छ, तर यहाँले आफ्ना मतदातालाई आज त्यो कुरा आफ्नो अनुभव सेयर गर्न चाहनुहुन्छ कि यहाँले कस्तो भूमिका खोज्नुभएको थियो र कस्तो परिवेशले त्यो भूमिका यहाँको जिम्मेवारीमा आयो कि आएन?
होइन, मैले कहिले पनि कुनै पनि राजनीतिमा म जुनसुकै पार्टीमा रहँदाखेरि पनि मैले कहिले पनि कुनै शर्त राखिनँ। सायद मेरो कमजोरी त्यही नै थियो, होइन? यो बार्गेनबाटै चल्ने रहेछ कि राजनीति भन्ने चिज पनि। तर मैले त्यो कहिले पनि राख्ने उचित किन सम्झिनँ भने मान्छेको प्रतिभा, मान्छेको क्षमतालाई अटोमेटिकली यदि देश बनाउने र देशमा केही गर्ने भन्ने चाहिँ नि र डेलिभरी गर्छौँ हामी भन्ने मानसिकताका साथ यदि कुनै सरकार बन्छ वा कुनै पार्टीले चाहिँ नि बहुमतको अपेक्षा गर्छ भने त उसले त त्यो त गर्छ नि। मभन्दा बेटर मान्छे काम गर्न सक्ने छन् भने उनलाई लिएर हिँड्नु पर्यो र कुनै यही नै ठाउँमा यसरी नै हुनुपर्छ भन्ने कहिले पनि मेरो मान्यता रहेन। तर यो चाहिँ अवश्य रह्यो कि म एफएनसिसिआईको मैले अघि उदाहरण दिएँ, त्यसको पनि म आफ्नै विदाउट एनी मोडेस्टी म एउटा सक्सेसफुल ट्रान्सफर्मेटिभै प्रेसिडेन्टको रूपमा रहेँ। त्यसपछि सिएनआई बनाएँ, त्यसलाई पनि एउटा चाहिँ इन्स्टिट्युसनकै रूपमा गभर्मेन्टलाई समेत पोलिसी इनपुट दिन सक्ने इन्स्टिट्युसनका रूपमा हामीले त्यसलाई थिङ्क ट्याङ्कका रूपमा इस्टाब्लिस गऱ्यौँ। त यी सबै कुरा गर्दा गर्दै 30 वर्षको दौरानमा म सबभन्दा यङ्गेस्ट एफएनसिसिआईको प्रेसिडेन्ट हुँ, होइन? मैले कयौँ नेसनल र इन्टरनेसनल अर्गनाइजेसन्सहरूमा रिस्पेक्टफुल्ली रिप्रेजेन्ट गरेको छु नेपाललाई। अहिले पनि वर्ल्ड वाइड चाहिँ ठुला ठुला चाहिँ कन्फरेन्सेसहरूमा आज स्पिकर मान्छेले बोलाउँछन्, दुई चारवटा कुरा सुन्छन्। त यो चाहिँ पक्कै मेरो मान्यता रह्यो कि यदि लार्ज स्केलको चेन्ज गर्ने हो भने, कुनै ठुलो स्केलको चेन्ज गर्ने हो भने तपाईँ त्यो ठाउँमा चाहिँ हुनैपर्छ, तपाईँको सिग्नेचर चाहिँ चल्नै पर्छ। तपाईँले खालि चर्का भाषण दिएको भरमा र तपाईँले चाहिँ नि उग्र रूपमा चाहिँ नि पार्लियामेन्टमा बोलेको भरमा वा तपाईँले चाहिँ नि ठुला ठुला चाहिँ नि सुझावका ठेली बुझाएको भरमा चाहिँ परिवर्तन आउँदैन। अब त्यो किसिमको स्थिति बनेन, किन बनेन, अब त्यो उहाँहरूले जवाब दिने कुरा हो, होइन? मलाई मतदाताले पनि विभिन्न प्रकारका अवरोध, विभिन्न प्रकारका चाहिँ नि पार्टीगत चाहिँ नि असहयोगका बावजुद, किनकि त्यो पार्टीगत असहयोगको कुरा त अब अस्तिको कारवाही प्रकरणले नै देखायो नेपाली कङ्ग्रेसभित्रको, त्यसका बावजुद पनि जनताले किन चुने त मलाई? 30,000 मत मैले पाएँ, 8,000को मतले एउटा भेटरन राजनीतिज्ञलाई पराजित गरेँ मैले, उहाँ पराजित हुनुभयो, होइन, हृदय त्रिपाठीजी।
हजुर, हृदय त्रिपाठी।
त भन्दाखेरि मलाई त्यो मानसिकताले जितायो भन्ने मेरो मान्यता हो कि यो मान्छेलाई हामीले ठाउँमा पुऱ्यायौँ भने यसले केही गर्छ। यो राजनीतिक हामीलाई जहाँबाट जस फोन जस्तो सुकै आएर फलानालाई नै भोट गर भने तापनि तलका राजनीतिका पुराना अनुभवी खारिएका जतिसुकै त्यस्ता किसिमका खेल आफ्नो ठाउँमा खेले तापनि होइन, यो मान्छेले चाहिँ नि एउटा चेन्ज ल्याउन सक्छ भन्ने किसिमको अनुभूतिले नै मलाई चुनाव जितायो भन्छु। त त्यस अर्थमा उनीहरू पनि निराश भए। हालाकि धेरै भएको छैन, 30 महिना हो म चाहिँ नि जनताबाट चुनिएको, अनुमोदित भएको 36 महिना भयो। 36मा 6 महिना चाहिँ नि यो जेनजी पछि यसै पनि निष्क्रिय रह्यो र अहिले पनि जनताहरू उत्साहित छन्। त्यहाँ अहिलेसम्म मैले जे जति कामहरू आफ्नो क्षेत्रमा गर्न पाएँ, मैले त्यो क्षेत्रको चाहिँ नि चाहे त्यो त्यहाँको हेल्थको सेक्टरमा, एजुकेसनको सेक्टरमा, इन्डस्ट्रियल पार्क बनाउने सेक्टरमा, बाटोघाटो बनाउने सेक्टरमा, त्यहाँ विभिन्न प्रकारका टेक्निकल, अन्टरप्रेन्योरियल चाहिँ नि ट्रान्सफर्मेटिभ ट्रेनिङहरू सञ्चालन गर्ने कन्टेस्टमा, ती सबै कुरामा मैले जे जति काम गर्न सकेँ, धेरै गर्न बाँकी छ होइन, जति गर्न सकेँ म पनि एउटा नयाँ चाहिँ नि त्यस अर्थमा यदि पहिलोचोटि निर्वाचन लडेको थिएँ, त्यसका कथाहरू फरक हुँदो रहेछन्, त्यसको यथार्थ फरक हुँदो रहेछ। त्यो चाहिँ नि समानुपातिक वा अरू कुनै माध्यमबाट पार्लियामेन्टमा पुग्नु र जनताबाट चुनिएर जनताको ग्राउन्डको रियालिटी बुझेर त्यहाँ पुग्नुको बिचमा पनि जमिन आसमानको फरक हुँदो रहेछ। त त्यस अर्थमा म सन्तुष्ट छु होइन।
हजुर
मेरो चाहिँ नि त्यो तीव्र होइन, म मर्नुभन्दा अगाडि यदि मेरो कुनै एउटा इच्छा बाँकी छ भने त्यो भनेको यो देशको एउटा स्वाभिमानी र एउटा चाहिँ नि सम्पन्न नेपालको नागरिक भएर मर्नु नै हो।
हजुर
र त्यो कामको लागि म अझ पनि लागिरहेको छु। त्यत्रो ठुलो जेनजीको चाहिँ नि आन्दोलनपछि त्यत्रो ठुलो नोक्सान, त्यत्रो ठुलो विद्रोह, त्यत्रो ठुलो चाहिँ नि एक प्रकारको विध्वंस सहेर पनि मेरो मन, मेरो आत्मबल रत्तीभर पनि कामेको छैन।
हजुर। यो निर्वाचनका दायरा र अभ्यास र प्रवृत्ति हाम्रा कस्ता छन् भन्ने विषयमा म अलिकति कुरा गर्न चाहन्छु कि निर्वाचनमा जो उम्मेदवार हुने हो, अझ खास गरी अलिकति फाइनेन्सियल्ली साउन्ड ब्याकग्राउन्डको मान्छे भयो भने त स्वयं पार्टीलाई टिकटकै लागि पनि पार्टीको नेताहरूलाई नै पैसा बुझाउनु पर्ने। त्यसपछि जिल्लामा गइसकेपछि जिल्लाको नेतृत्वलाई चुनावमा सहभागी हौ, सहयोग गर भन्नको लागि गर्नुपर्ने। तेस्रो, गठबन्धन छ भने गठबन्धनका माथिका तलका दायाँका बायाँका नेताहरूलाई पैसा दिनुपर्ने, स्थानीय समूहहरूलाई पैसा दिनुपर्ने र त्यो पैसा त विभिन्न समूहले राजनीतिक नेतृत्वदेखि तलसम्म विभिन्न समूहले दोहन गरेर लिने भए। तर उम्मेदवारले चुनाव जित्यो भने उसको फेरि पहिलो दिनदेखि काम के भयो भने त्यसमा गरेको लगानी उठाउनु पर्ने, त्यो लगानी गरेको उठाउनु पर्ने र अर्को चुनावको लागि थप खर्चको पनि जोहो गर्नुपर्ने। यो अवस्थाबाट हामीले एकजना उम्मेदवार विनोद चौधरीको मात्र कुरा गरेका छैनौँ। यो प्रवृत्तिबाट यसरी चुनाव लडेर चुनावमा इन्भेस्ट गर्ने र त्यो उठाउनको लागि भ्रष्टाचार गर्ने, यो प्रवृत्तिबाट हामीले सुशासन कायम गर्ने, जवाबदेहिता निर्माण गर्ने, लगानी ल्याउने, रोजगारी सिर्जना गर्ने यो सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, यो त यसमा त समग्र र चाहिँ नि एकदम लार्ज स्केलको रिफर्म हुनु जरुरी छ। अहिलेको जुन प्याटर्न हिजोसम्मको भनौँ न होइन, अहिले अलिकति स्थिति बदलिएको छ। हिजोसम्मको जुन प्याटर्न र जस्तो किसिमको राजनीतिले विकृति घुस्यो, जुन प्रकारको राजनीतिको स्वरूप अगाडि बढ्यो, त्यसको पृष्ठभूमिमा चाहिँ यो तपाईँले भनेको विकृति चाहिँ अत्यन्तै गम्भीर, तपाईँले भनेको समस्या चाहिँ नि अत्यन्तै ठुलो समस्या हो। त्यो किसिमका चाहिँ राइट रङ हरेक किसिमबाट घर जग्गा आफ्ना बेच्नेदेखि लिएर पैँचो माग्नेसम्मका माध्यमहरूबाट पैसा आफूले धान्नै नसक्ने किसिमको खर्च नगरिकन चुनाव लड्न नसक्ने र लडिसकेपछि चाहिँ त्यसको कुनै न कुनै प्रकारबाट त्यसको त्यो रिफन्ड गर्नुपर्ने। यसले देश बन्दैन, यसले पार्टी बन्दैन। त्यही कारणले पनि पार्टीभित्र चाहिँ नम्बर वान त त्यो चुनावको फन्डिङ इटसेल्फका डिफ्रेन्ट अप्सन्सहरू त्यसका बारेमा पटक पटक चर्चा हुने गर्दछ। पार्टीगत रूपमा स्टेटले नै फन्डिङ गर्नुपर्ने हो भन्ने सम्मका कुराहरू हुने गर्दछन्। ल्याटर इन्ट्रीका चाहिँ नि चर्चा हुने गर्दछन्, जसले आफूले सहज रूपमा केही गर्छु, मैले कमाएँ, मसँग छ, म चाहिँ पार्टीको माध्यमबाट एउटा उम्मेदवारको रूपमा केही दिन्छु, समाजलाई दिन्छु, त्यसमा कुनै दिनमा कुनै हार्म छैन। So long it is for a good cause. तपाईँले 100वटा स्कुल बनाइदिन सक्नुहुन्छ भने के हार्म भयो र? तपाईँले 5वटा चाहिँ हेल्थ पोस्टहरूमा चाहिँ थप तपाईँले स्टेटले दिने भन्दा बढ्ता हेल्प पुऱ्याउन सक्नुभयो भने के हार्म भयो र? विभिन्न प्रकारका ट्रेनिङहरू सञ्चालन गरिदिन सक्नुभयो भने के हार्म भयो र? अरू पनि मान्छेहरू जो कि रिसोर्सेसहरू तपाईँलाई चाहिँ दिनका लागि तयार छन्, उनीहरूको मोबिलाइज गरिदिन सक्नुभयो भने के हार्म भयो र? त भन्दाखेरि रिसोर्सका म्यानेजर्सहरू के इस्यु के हो भन्नु होला भने सही तरिकाबाट सही प्रक्रियाबाट रिसोर्सको म्यानेज गर्न सक्ने, व्यवस्थापन गर्न सक्ने र त्यसबाट भोलिका दिनमा विकृति जन्मिन नदिने किसिमबाट कुनै किसिमका चाहिने अनहोली अनैतिक किसिमका चाहिने कन्डिसन्सहरू अगाडि सार्नुपर्ने वा स्वीकार्नुपर्ने स्थिति नहुने ढङ्गबाट तपाईँले राजनीतिलाई कसरी भोलि सञ्चालन गरेर लिएर जानुहुन्छ, त्यही नै हो सबैभन्दा ठुलो चाहने प्रत्येक राजनीति गर्ने राजनीतिक पार्टीको। र ट्रान्सफर्मेटिभ नेपालमा बदलिएको नेपाल काङ्ग्रेस बदलियो अब देश बदल्छौँ भन्ने नाराको मर्म यदि हेर्नुहुन्छ भने पनि त्यो मर्म पनि त्यही नै हो कि कसरी तपाईँले त्यो प्रकारको स्थिति पार्टीभित्र बनाउनुहुन्छ। अहिलेको चुनौती भनेको पनि त्यही नै हो।
अहिलेका उम्मेदवारहरूको हामीले जसरी चुनावलाई सञ्चालन गरिरहेका छौँ त्यो उम्मेदवारहरू पनि आफैमा त्यसरी पनि चुनाव लड्ने कि नलड्ने भन्ने चाहिँ व्यक्तिको कुरा भयो, तर त्यो बाहेक फरक तरिकाले चुनाव लड्ने अवस्था छैन। त्यसरी खर्च नगरिकन चुनाव नलड्ने भन्ने अवस्था अहिले छैन।
चुनाव लड्नले अहिलेसम्म त्यो पुरानो पृष्ठभूमि र पुरानो लेगेसीको कारणले होल ऱ्याङ्क एन्ड फाइलमा त्यो विकृति बिल्कुल जरैसम्म घुसेको छ र त्यसलाई सुधार्नका लागि एउटा आमूल चेन्जको आवश्यकता छ र त्यो चेन्ज डेलिभर गर्ने जिम्मेवारी भनेको पार्टीको हो। त्यो पार्टीले नै त्यो किसिमको व्यवस्था माथिदेखि तलसम्म एउटा नयाँ अनुशासन, एउटा नयाँ स्रोतको परिचालन, एउटा व्यक्तिहरूको पनि छनौटमा, कार्यकर्ता र नेताको छनौटमा, त्यसका सिद्धान्तहरूमा चाहिँ नि नयाँ रिफाइनमेन्ट, यी विभिन्न फ्याक्टर्सहरूको माध्यमबाट तपाईँले त्यो नगरिकन त सुखै छैन।
तपाईँ स्वयंले पनि भन्नुभयो र हामीलाई पनि थाहा छ, राजनीति तपाईँका लागि नौलो विषय होइन। तपाईँ पञ्चायतकालदेखि नै राजनीतिलाई नजिकबाट हेर्नुभएको थियो, तर यो बिचमा 2064 साल यता राजनीतिभित्रको एउटा खेलाडी भइसकेपछि तपाईँ 2064 सालमा सांसद बन्दा र 2082 सालमा सांसदको फेरि उम्मेदवार बन्दा त्यो राजनीतिप्रतिको आकर्षण, उत्साह अझ बढेको छ, स्थिर छ कि यति धेरै भोग्दा, यति धेरै देख्दा, सामना गर्दा चाहिँ त्यो उत्साह घटेर गएको छ? कुन अवस्थामा हुनुहुन्छ? 18 वर्षको दौरानमा राजनीतिलाई हेर्ने दृष्टिकोण तपाईँको कस्तो छ
हेर्नुहोस्, पहिलो संविधान सभा थियो। संविधान सभाले एउटा नयाँ नेपाल, एउटा संघीयताको सिद्धान्तमा आधारित नेपाल अगाडि पस्किनका लागि काम गर्यो। त्यो अत्यन्तै जरुरी थियो। अरूका सङ्घीयताका बारेमा विभिन्न किसिमका चाहिँ टिका टिप्पणीहरू हुने गर्दछन्, तर म एउटा कुराको पक्षधर हुँ कि स्थानीय सरकार, लोकल गभर्मेन्ट्सहरू यदि जुन रूपबाट 753वटा बने, ती नभएका भए लोकल लेभलमा चाहिँ नि बहुतै ठुलो विद्रोहको आगो बल्थ्यो। उनीहरूलाई रिसोर्स दिनेदेखि लिएर उनीहरूले आफ्ना निर्णय, आफ्नो लोकल लेभलको डेभलपमेन्टको प्रोजेक्ट आफैले गर्ने जुन चाहिँ नि अधिकार उनीहरूलाई संविधानले प्रदान गर्यो, त्यो एउटा ट्रान्सफर्मेटिभ काम थियो र त्यसमा कतै न कतै हामीहरू पनि जोडियौँ। त्यसैले म पूर्ण रूपले सन्तुष्ट छु। हालाकि संविधान पुरा पूर्ण रूपले लेख्ने काममा म सरिक हुन सकिनँ, त्यसपछि सेकेन्ड पार्टमा म रहिनँ। त्यसपछिको जुन किसिमको राजनैतिक घटनाक्रमहरू घट्यो, मैले पार्टी कसरी चलिरहेछ भन्नेलाई देखेँ, देश कसरी चलिरहेछ र सरकारहरू कसरी चलिरहेका छन्, कसरी कस्ता कस्ता प्रवृत्तिहरूले ठाउँ पाइरहेका छन् र कस्ता कस्ता प्रवृत्तिहरूलाई रोक्ने दुष्प्रयासहरू गरिएका छन्, विकासको क्रममा विकासको कस्टमा के प्रकारका गतिविधिहरू अगाडि बढिरहेका छन्, त्यसबाट चाहिँ म अत्यन्तै निराशै थिएँ। म लगभग चाहिँ नि निर्वाचनै नलड्ने र यही नै भयो मेरो एउटा चाहिँ नि जीवनमा अहिलेसम्म भगवान्ले मेरो सम्पूर्ण कुरा मैले आँटेको ठुला ठुला कुरा अरूले सोच्दाखेरि मान्छे हाँस्थे कि ए कहाँबाट मल्टिनेसनल बनाउला, यसले बनाउन सक्छ, यसले यो एउटा साधारण पृष्ठभूमिबाट आएको भन्ने थिए, तर भगवान्ले पुऱ्याइदिएको छ, धेरै कुराहरू पुऱ्याइदिएका छन्। त म यो एउटा चाहिँ नि मेरो चाहिँ नि आश चाहिँ अपुरै रहने भयो भन्ने मानसिकताका साथ चुनावै नलड्ने मनस्थितिमा समेत म पुगिसकेको थिएँ यसपालि।
यसपालि?
तर त्यसपछि जुन पार्टीभित्र विशेष महाधिवेशनको माध्यमबाट एउटा नयाँ परिवर्तनको सम्भावना मैले देखेँ, त्यो परिवर्तनमा आफूलाई मैले निशर्त रूपमा र all out without any reservation मैले आफूले त्यसमा यसको पक्षमा म उभिनै पर्छ। यो मैले यत्रो वर्षसम्म म राजनीतिमा किन रहेँ त र तिमीले के गर्यौ त भनेर तपाईँ जस्तै कसैले चाहिँ मलाई प्रश्न गर्यो भने मसँग जवाब थिएन। आज छ। यो नयाँ नेपाल कङ्ग्रेस जुन रूपबाट अहिले नयाँ उभिएको छ त्यसको एउटा महत्त्वपूर्ण भूमिका खेल्ने मौका मैले पाएँ। देशको इन्ट्रेस्टमा, कन्ट्रीको भोलिको युवाहरूको इन्ट्रेस्टमा, युवाहरूका अपुरा ती आकाङ्क्षाहरूलाई एउटा मूर्त, एउटा रियालिटी, एउटा चाहिँ नि एक्जिक्युसन इम्प्लिमेन्टेसनमा लिएर जाने बाटोमा एउटा सशक्त भूमिका खेल्ने मैले सम्भावना देखेँ र म त्यसमा हाम फालेँ। त त्यस अर्थमा म एकदमै उत्साहित छु। रत्तिभर पनि मेरो, अघि पनि मैले भने, मेरो आत्मबल कमजोर भएको छैन। यो नेपाली कङ्ग्रेसको गगन कुमार थापा प्रधानमन्त्री बन्नै पर्छ। गगन कुमार थापाले जुन चाहिँ नि शताब्दी, जुन चाहिँ नि यो चाहिँ नि पिँढीलाई यसले रिप्रेजेन्ट गर्नुहुन्छ, उनको एउटा ब्युटिफुल चाहिँ नि ब्यालेन्स, सन्तुलन छ। एउटा 30 वर्षको उनसँग राजनीतिक एउटा स्टुडेन्ट पोलिटिक्सदेखिको अनुभव छ भने अर्कोतर्फ उमेर उनको साथमा छ र उनले नयाँ यो विश्वको अहिलेको बदलिएको जियो पोलिटिकल इन्भाइरोमेन्टदेखि लिएर ग्लोबल डेभलपमेन्ट्स टेक्नोलोजीदेखि लिएर हाम्रा ट्रेडिसनल हाम्रा प्रब्लम्सहरू, इनहेरेन्ट प्रब्लम्सहरू समेत बुझेको त्यो पृष्ठभूमि छ। यो प्रकारको लिडरसिपको अहिलेको दौडमा कोही छ जस्तो मलाई लाग्दैन।
हजुर, जस्तो यो राजनीतिलाई हेर्दा जस्तो तपाईँले आफ्नो जीवनमा एउटा त उद्यमै गर्नुभयो र त्यो चौधरी ग्रुपलाई एउटा मल्टिनेसनल कम्पनी बनाउँदाखेरि, मल्टिनेसनल ग्रुप बनाउँदाखेरि त्यसपछि आफू पछिको पुस्ता, छोरा पुस्ताहरूलाई उद्यममा लाग भनेर विभिन्न सेक्टरमा चाहिँ अगाडि बढाउनु भयो, किनकि त्यसमा तपाईँले भविष्य देख्नुभयो। कि तपाईँले राजनीतिमा पनि त्यस्तै भविष्य देख्नुहुन्छ कि छोराहरूमध्ये पनि कोही राजनीतिमा आउन् भन्ने तपाईँ चाहनुहुन्छ? किनकि उनीहरूको निर्णय हो, नभनिदिनु होला, किन भन्दा मल्टिनेसनल कम्पनी उनीहरूको निर्णयले मात्र होइन, तपाईँको साथ सहयोग र प्रोत्साहनले उहाँहरू अगाडि बढ्नुभएको हो। राजनीतिमा तपाईँको छोराहरूलाई चाहिँ राजनीति गर्नुपर्छ भन्ने सुझाव, सल्लाह र गाइडेन्स हुन्छ कि हुँदैन?
म यसलाई यसरी भन्छु कि म चाहिँ अब पूर्णकालीन राजनीतिमा मैले प्रवेश गरेँ होइन, छोराहरूले आफ्ना जिम्मेवारी निभाएका छन् र खालि आफ्नो ग्रुपको मात्र नभइकन आफ्ना केही चाहिँ संस्थागत विभिन्न प्रकारका अरू लार्जर रोलहरू पनि आफ्नो आफ्नो ठाउँमा खेल्दैछन्। त अहिलेको प्राथमिकता भनेको उनीहरूको यो ग्रुपलाई र यो ग्रुपको माध्यमबाट हाम्रो आफ्नो कन्ट्रिब्युसन यो कन्ट्रीलाई, अहिले पनि हामी more than 2.5% of the total national revenue contribute गर्छौँ। 20-22 हजार मान्छेलाई रोजगारी दिन्छौँ। रोजगारी अहिलेको सबभन्दा ठुलो समस्या हो यो देशको। 5 लाख मान्छे रोजगारको बजारमा ओर्लिन्छन्, 50 हजारले पनि काम पाउँदैनन्। त त्यसैमा उनीहरूको पुरा चाहिँ नि ध्यान लाग्नुपर्छ र नेपाललाई चाहिँ नि एउटा अन्टरप्रिन्योरसिपकै माध्यमबाट र उनीहरूले पनि अब 20 वर्षको उनीहरूको पनि 20-25 वर्षसम्मको जतिको मोटामोटी उनीहरूको पनि अनुभव भइसक्यो, त्यसलाई बढी से बढी चाहिँ नि बाहिर सिक्ने र यहाँनिर त्यसलाई प्रयोग गर्ने नयाँ पिँढीको लागि त्यही काममा उनीहरू लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। र भोलिको दिनमा एउटा स्वस्थ, हेल्दी र एउटा अझ एउटा लार्ज स्केलको कन्ट्रिब्युट गर्न सक्ने वातावरण बन्छ भने मेरो छोराहरू मात्रै किन गरौँ, हरेक राम्रा चाहिँ नि पृष्ठभूमिका राम्रा मान्छेहरू, पढे लेखेका मान्छेहरू, ठुलो सपना बोकेका मान्छेहरूले राजनीति गर्नुपर्छ भन्छु म। जबसम्म राजनीतिमा राम्रा मान्छे आउँदैनन्, केही दिनका लागि आउँदैनन्, तबसम्म राजनीति बन्दैन। ती यस्ता मान्छेहरूको राजनीतिमा मेजोरिटी तिनीहरूको चाहिँ नि बहुमत हुनुपर्छ भन्ने मेरो मान्यता हो। हर प्रकारका यो मान्छेलाई रोक्ने प्रवृत्ति, ल अघि पनि मैले ल्याटरल 10 वर्षसम्म क्रियाशील नभयो भने त्यो मान्छेले टिकट पाइँदैन, त्यो सब तोडिएको छ अहिले, त्यो जाँदैछ त्यो सबै चिजहरू, संविधान बदलिनै छ यसको।
यो अघि पनि तपाईँले भन्नुभयो, यो नेपाली राजनीतिमा मिडियामा एकदमै धेरै बहस हुने विषय हो। यो ल्याटरल इन्ट्रीलाई चाहिँ प्रोत्साहित गर्ने कि डिस्करेज गर्ने भन्ने विषयमा समाज चाहिँ अलिकति अलमलमा छ। किनकि एकातिर त्यहाँ राजनीति विद्यार्थीकालदेखि राजनीति गरेर हुर्केको एउटा पुस्ता हुन्छ, त्यसले आफ्नो राजनीतिक हिस्सेदारी खोज्छ, भूमिका खोज्छ। अर्कोतिर ल्याटरल इन्ट्रीले के गर्छ भने सिधै कुनै क्षेत्रको विज्ञ आएर त्यहाँ प्रवेश पाउँदाखेरि उसको जसले राजनीति गरेको हो, जसको राजनीति पेसा हो, उसको जिम्मेवारी खोसिन्छ भन्ने छ एउटा। दोस्रो कुरो के छ भने खास गरी उद्यमीहरू, विगतमा पनि तपाईँसँगै पनि विभिन्न उद्यमीहरू सांसद हुनुभयो, मन्त्री पनि हुनुभयो, उहाँहरू राजनीतिमा आउने र निर्णय गर्ने भनेको अथवा क्याबिनेटमा पुग्ने भनेको अथवा संसदका विभिन्न समितिमा बस्ने भनेको यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो, स्वार्थको द्वन्द्व हुन्छ। त्यो स्वार्थको द्वन्द्वको कारणले उद्यमीहरूलाई, लगानीकर्ताहरूलाई निर्णय गर्ने प्लेटफर्मबाट टाढा राख्नुपर्छ भन्ने सामाजिक मनोविज्ञान छ। त्यसमा तपाईँको स्पष्ट धारणा अझै।
एउटा फजुलको मैले भने नि कि आफ्नो त्यो दोकान जोगाउनको लागि गरिने तर्क बाहेक केही पनि होइन। जो मान्छे जुन चिजको जुन फिल्डको विशेषज्ञ हो उसलाई त्यही चिजकै जिम्मा दिने हो। त्यसलाई त्यो चिजको जिम्मा दियो भने त्यो मान्छेले झन् चाहिँ नि त्यहाँ विकृति ल्याउँछ, कन्फ्लिक्ट हुन्छ भनेर भन्नु भने त त्यो त एउटा हास्यास्पद जस्तो कुरा हो के। त यो म यसमा फेरि पनि के भन्न चाहन्छु भन्नु होला भने कि ल्याटरल इन्ट्री र चाहिँ नि स्टुडेन्ट कालदेखि नै राजनीति गर्नेहरूको बिचमा पनि कुनै कन्फ्लिक्ट छैन। एउटाको कस्टमा अर्कालाई दिने होइन, दुइटैको बिचमा सन्तुलन चाहिन्छ। राजनीति एउटा सफल चाहिँ नि गुड गभर्नेन्सका लागि र समग्र चाहिँ नि रिसोर्स म्यानेजमेन्ट गरेर डेलिभर गर्नका लागि एकातर्फ पोलिटिक्सलाई रिफर्म गर्न सक्ने त्यो कमिटमेन्ट भएको, त्यो एक्टिभिजम भएको, त्यो जेल नेल पनि भोग्न सक्ने त्यस्ता किसिमका पोलिटिकल एक्टिभिस्टहरू पनि चाहिन्छन् भने नेसन रिफर्मरहरू पनि चाहिन्छन्, चेन्ज मेकरहरू पनि चाहिन्छन्। त्यो दुईटाको चाहिँ नि फ्युजन बिना कन्ट्री बनेको पनि छैन, बन्दा पनि बन्दैन। मैले अघि तपाईँलाई भने, आग्रह गरेँ, तपाईँको माध्यमबाट म सबै दर्शकहरूलाई पनि, आजका श्रोताहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि आजकल सजिलो छ, गुगलमै चाहिँ गएर एआईका माध्यमबाट पनि हामी सोध्न सक्छौँ कि कतिहरू यस्ता मुलुकहरू बने जुन मुलुकमा चाहिँ नि विभिन्न प्रकारका पेसा, विभिन्न अलग अलग पेसाबाट एउटा प्रोभन ट्र्याक रेकर्ड भएका मान्छेहरूले आएर कुन किसिमको भूमिका खेले, कसरी चाहिँ नि आफ्नो आफ्नो देशमा कन्ट्रिब्युट गर्दैछन्। त यो साँगुरो मानसिकता होइन, आफ्नो कमजोरीलाई लुकाउने मानसिकतालाई चाहिँ नि हामीले चिर्नै पर्दछ। यो नचिरेसम्म र ल्याटरल इन्ट्रीको म त यस्तो किसिमको चाहिँ परिस्थिति देख्न चाहन्छु कि मान्छेलाई बोलाएर तपाईँ आउनुहोस्, जसरी कि मनमोहन सिंह, म पटक पटक भन्ने गर्छु, मनमोहन सिंहलाई नरसिंह रावले बोलायो, बोलाइ बोलाइकन आउनुहोस्, तपाईँले 3 वर्ष तपाईँले अब देशमा सेवा गर्नुपर्छ, डलर खाएर चाहिँ नि त्यहाँ बस्ने छोडिदिनुहोस्, अब यहाँ आएर तपाईँले 3 वर्षसम्म यो काम गर्नुहोस् भन्ने लिडर जन्मोस्। त्यो लिडर्सले ती मानिसहरूलाई आफ्नो चाहिँ नि नेसन बिल्डिङका योद्धाका रूपमा युज गरून्। छेक्ने त प्रश्नै आउँदैन। कुनै पनि स्वाभिमानी मान्छेले गएर घर नेताहरूको ढोका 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 चारिकन गएर मलाई यो दिदेऊ, मलाई यो दियो भने गर्छु भनेर गर्दैन। र विगतमा त्यो नगरेसम्म, त्यस्तो किसिमको झोला नबोकेसम्म त्यो मान्छेको जतिसुकै क्षमता भए पनि उसले केही गर्न सक्ने स्थिति नै थिएन। यो त हामीले स्वीकारिसक्यौँ। त्यही भएर आज देशको अर्थतन्त्रको दर्दनाक हालत हामीले देखिरहेका छौँ। म्याक्रो इकोनोमिक इन्डिकेटर्सबाट मात्रै देशको विकासलाई चाहिँ पुष्टि गर्न सकिन्न। विकास भनेको ग्राउन्डमा देखिनु पर्दछ, इम्प्लोइमेन्टमा देखिनु पर्दछ। आफैलाई सेल्फ इम्प्लोइमेन्टका माध्यमहरू कतिको फराकिलो छन् र कसरी खुलिरहेका छन्। देशका मान्छे, उद्यमी, व्यवसायी, देशको चाहिँ प्रोफेसनल्सहरू देशभित्र अटाएका छन् कि देशभन्दा बाहिर जानुपर्ने बाध्यता छ, त्यसले देखाउँछ।
त्यसैमा आउँ ल कि हाम्रो देशमा रोजगारीको अवस्था के छ भन्ने विषयमा त खाडी, मलेसिया, अस्ट्रेलियादेखि अमेरिकासम्म भएका नेपालीहरूको सङ्ख्याबाटै प्रष्ट हुन्छ। तपाईँ त ट्राभल गरिराख्नुहुन्छ, इन्डियादेखि माल्दोवा, अमेरिकासम्म लगानी छ। त्यो ट्राभलको दौरानमा अथवा लगानीका आफ्ना उद्यमको बेलामा नेपालीहरूसँग त भेट हुन्छ। तपाईँ स्वयं विनोद चौधरी नेपालको पासपोर्ट, जसलाई ग्रिन पासपोर्ट भनिन्थ्यो, अहिले चाहिँ ब्राउन भएको छ, त्यो पासपोर्टलाई गरिने व्यवहार, इमिग्रेसनदेखि होटलसम्म चेक इन गर्दाखेरिसम्मको त्यो व्यवहार विनोद चौधरीलाई कस्तो हुन्छ र विनोद चौधरीलाई हुने व्यवहार अझ सामान्य मजदुरहरूलाई कस्तो हुन्छ र उनीहरूको जो विदेशमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू कस्तो मनोविज्ञानबाट बसिराख्नु भएको छ भन्ने कुरा तपाईँले आफूले बुझेको कुरा, उहाँहरूको मनोविज्ञानलाई तपाईँले बुझेको कुरा आज सेयर गरिदिनुहोस् न।
होइन, मैले त्यही तपाईँले जुन कुरो उठाउनुभयो एक्ज्याक्टली अघि मैले के भने म एउटा मर्नुभन्दा अगाडि म एउटा स्वाभिमानी, एउटा नेपाल भने सम्पन्न राष्ट्रको यो मान्छे यो देशमा चाहिँ नि भित्र आउने बित्तिकै यो अब जाँदैन, यसलाई सकिन्छ भने बोर्डरमै रोक्नुपर्छ, एयरपोर्टमै रोक्नुपर्छ, यससँग फर्किने टिकट छ कि छैन, यसले कहाँबाट चाहिँ नि खर्च चलाउँछ, यही सब यिनै किसिमका चाहिँ नि अलिकति अत्यन्तै चाहिँ नि अप्रिय किसिमको सूचनामा कयौँ काउन्टरहरूमा त कयौँ एयरपोर्टहरूमा त नेपाली पासपोर्ट देख्ने बित्तिकै उधर जाके बैठो, अर्कोतिर go and stand in the other queue भन्ने पनि गर्छन्, होइन? त यो अहिलेको सबभन्दा यो राष्ट्रको पीडा हो, यो राष्ट्रको स्वाभिमानमाथि अहिले यो मतलब अहिले मुलुकलाई जुन ठाउँमा हामीले पुऱ्यायौँ त्यसको कारणबाट जन्मिएको एउटा त्यो चाहिँ नि बहुतै चाहिँ नि भनौँ न अनफर्चुनेट दुःखद स्थिति हो।
दुःखद।
यसलाई बदलिने भनेको नै यो सबै भने यो कस्तो छ भने यो त भिसियस सर्कल जस्तो छ, होइन? तपाईँले जबसम्म चाहिँ नि यो देशको लाई एउटा चाहिँ नि सफल राष्ट्रका रूपमा, एउटा चाहिँ नि गतिशील राष्ट्रका रूपमा, एउटा नेपाल र नेपालीले आफूलाई चाहिँ हेर्दैखेरि रहर लाग्दो जस्तो किसिमको देश बनाए भन्ने ठाउँमा उभ्याउनुहुन्न, त्यो पीडाबाट नेपाली गुज्रिरहेको हुन्छ।
तपाईँसँग भेट्ने मान्छेहरूले कस्तो भन्नुहुन्छ, युवाहरूले?
मलाई यो एउटा मलाई मेजर फ्याक्टर जसले मलाई राजनीतिमा धकेल्यो त्यो पनि यही नै हो। म जहाँ पनि जाँदाखेरि जहाँ पनि जाँदाखेरि एयरपोर्टदेखि लिएर जुनसुकै ठाउँमा नेपाली भेट्छन्, युवाहरू भेट्छन् कि दाइ तपाईँले एउटा चाहिँ मल्टिनेसनल बनाउनु भयो, यो त सिजी जस्तो चाहिँ एउटा ग्रुप बनाउनु भयो, एउटा वाइवाई जस्तो एउटा ग्लोबली चाहिँ नि बिक्ने ब्रान्ड, नेपालको ब्रान्ड भन्ने बित्तिकै त्यो बनाउनु भयो, तपाईँ नेपाललाई चाहिँ नि हामी एउटाले जागिरी समेत साधारण पाउने ठाउँ त बनाउनु सक्नु भएन भन्दाखेरि मलाई साह्रै नै चाहिँ नि नमजाको अनुभूति हुन्छ। तपाईँ त्यति पनि गर्न सक्नुहुन्न त भन्दाखेरि त्यही नै पीडा, त्यो पीडा भनेको अहिलेको नेपालको समाजको रिफ्लेक्सन हो। र त्यही समाज त्यो काम मैले मात्रै सबै गर्नुपर्छ भन्ने पनि छैन, म सक्छु भनेर म क्लेम पनि गर्दिनँ। तर अहिलेको अबको चाहिँ नि बन्ने सरकार होइन, त्यो निश्चय पनि नेपाली कङ्ग्रेसको बन्छ भन्ने मेरो मान्यता हो। यत्तिकै हामीले चाहिँ अब कि बार सो है, यसमा 100 सिट है, ठिक छ, म त्यसको जवाब पनि दिउँला।
यसमा म आउँछु, मैले यो क्वेसनको तयारी गरेको छु मैले। हजुर
त्यो यत्तिकै हावामा भने होइन, राम्रोसँग वेल कन्सिडर्ड चाहिँ नि, वेल क्यालकुलेटेड र वेल थट आउट चाहिँ नि यो एउटा चाहिँ मिसन हो। त भन्दाखेरि यो सरकारको नेक्स्ट 5 वर्षमा चाहिँ नि त्यो दुःखद परिस्थितिबाट धेरै हदसम्म मुलुकलाई हल्को बनाउनु पर्छ भन्ने मेरो बुझाइ हो र गर्न सक्छ भन्ने मेरो मान्यता हो।
हजुर। र अर्को कुरा के छ भने हामीमा जे गर्न सक्थ्यो हाम्रो रिसोर्सले, हाम्रो जनशक्तिले, हाम्रो प्रकृतिले जे कुरा डिमान्ड गर्थ्यो र जे हैसियत थियो त्यो हुन सकेन, त्यो परिचालन भएन, व्यवस्थापन भएन। त्यस कारणले हामी यो अवस्थामा छौँ। तर एउटा अर्को भाष्य पनि हामीले मा पनि विचार गर्नुपर्छ कि समाजमा जति सुस्त भए पनि प्रगति भएको छ त्यसप्रति पनि हामीले मिडियाका मान्छेले पनि, राजनीतिक कार्यकर्ताले पनि, उद्यमी व्यवसायीले पनि र आम नागरिकले पनि त्यो अलिकति नकारात्मक भाष्य अलिकति बलियो भएको हो कि त्यो पनि सामाजिक सञ्जालबाट प्रकट भएर एकअर्काप्रति आलोचना भन्दा विरोध, विरोधभन्दा बढी घृणातिर गएको हो कि त्यसप्रति पनि हामीले चिन्ता गर्नुपर्ने हो कि भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? हाम्रोमा केही पनि नभएको होइन कि हुन सक्ने मात्र नभएको।
होइन, मैले त त्यो त अघि नै स्वीकारिसकेँ कि 2048 सालमा यदि जिडिपीको यी 7वटा नयाँ सेक्टर्सहरू नखुलेका भए आजसम्म मुलुक चल्ने थिएन। मुलुकमा 12 वर्षको चाहिँ नि माओवादी द्वन्द्व चल्दाखेरि पनि यदि त्यो बेला र अहिलेसम्मको एभरेज यदि ग्रोथको रेट हामीले हेऱ्यौँ भने 4.5%को करिब करिब एभरेज ग्रोथ रेट देखिन्छ। तर 4.5% अफ what? $1000। $1000को चाहिँ नि 4% भने कतिको ग्रोथ भयो त भन्दाखेरि हामीले ग्रोथ नगरेको होइन। अब त्यो क्लास खाली छ कि भरेको छ भने जस्तै 4.5 यता त्यो यदि चाहिँ डेटाबाट मान्छेलाई चाहिँ झुक्याउने हो भने त 4.5%को निरन्तर हामीले द्वन्द्वको बेलामा पनि ग्रोथ गऱ्यो भने पनि हुन्छ। तर यही नै बेलामा कुनै बेलामा कोरिया नेपाल जस्तै थियो, कोरियाको इकोनोमी थाइल्यान्ड नेपालभन्दा गए गुज्रेको थियो, भारतका कैयौँ राज्यहरू त नेपालको तुलनामा केही पनि थिएनन्, युपी र बिहारसम्म केही पनि थिएनन्। त्यो तिनीहरूको तुलनामा हामी आज कहाँ छौँ हेर्ने नजरिया भने यो हुनु पऱ्यो कि अहिले हाम्रो नेपालीको हात हातमा मोबाइल छ र इभीहरू बजारमा प्रशस्तै चलिरहेका छन् भनेर भएन। आज नेपाल कुनै बेलामा चाहिँ नि we used to be the net exporters of food grain. आज नेपालमा डाक्टर बन्नका लागि बाहिरका श्रीलङ्का र इन्डिया र बङ्गलादेशका स्टुडेन्ट्सहरू आउँथे नेपालमा। नेपालको इन्डस्ट्रियलाइज, नेपालका एक्सपोर्टेबल प्रडक्ट्सहरू अघि नै मैले दिएँ, त्यो विश्वभरि चिनिन्थ्यो। आज नेपालको आफ्ना सक्सेस स्टोरिजहरूलाई हामीले छोड्दै गयौँ, बन्द गर्दै गयौँ, सिद्ध्याउँदै गयौँ। आज नेपालमा धेरै कुराहरू भएका होलान्, तर ती कुराहरूलाई हामीले कन्टिन्युटी किन दिन सकेनौँ वा त्यसलाई फराकिलो बनाउन सकेनौँ। आज भारत जस्तो मुलुकको पनि $3,000को जिडिपी पुगिसक्यो। भुटानको त अझ उनीहरूको चाहिँ नि राइट पिक्चर, राइट चाहिँ नि जिडिपीको बेसिसमै उनीहरूले चाहिँ नि आफ्नो इकोनोमीलाई चाहिँ नि डिफाइन गर्दैन, उनीहरूले त ग्रस ह्याप्पिनेस भन्छन्। तर मेरो आफ्नो मान्यतामा $6,000 बढ्ताको उसको जिडिपी पुगिसक्यो। आज 40-50 हजार मेगावाट पावर जेनेरेट गर्नुपर्ने मुलुकले अहिलेसम्म 4,000 मेगावाट पनि विद्युत उत्पादन गर्न सकेका छैन। 5,000 मेगावाटका पावरका प्रोजेक्ट्सहरू पिपिए नभएर थन्किएर बसेको स्थिति छ। त्यो के हो? यो हामीले गर्नु खोजेको के हो? अघि नै मैले भने कि हाम्रा 3टा मध्ये 2टा एयरपोर्टहरू बन्द भएर बसेको स्थिति छ। 5-5 लाख मान्छे जबको मार्केटमा आउँछन्, 50,000ले जागिरी पाउँदैनन्। त तपाईँले कुन विकासको कुरा गर्दै हुनुहुन्छ? यस्तो विकास जुन विकासले नयाँ अहिलेको जन्मिएको पिँढीले नेपाललाई मलाई के पनि चाहिँदैन, तपाईँ मलाई चाहिने खालि जसरी हुन्छ मलाई यहाँबाट बाहिर पठाइदिनुहोस्, त्यसपछि म आफै दुःख सुख गर्छु, उतै बस्छु, बरु तपाईँलाई पनि ती झिकाउँछु। त्यो मानसिकता बोकेको युवा र त्यसलाई उसको चाहिँ नि मनस्थिति र उसले लुज गरेको होपलाई तपाईँ चाहिँ नि विकास भन्नुहुन्छ? विकास भनेको एउटा सेन्टिमेन्ट पनि हो, एउटा कन्फिडेन्स लेभल पनि हो, मानिसको भोलिको चाहिँ नि एसपिरेसन पनि हो।
तपाईँहरूले यसपालि घोषणापत्र लेखनमा तपाईँ पनि हुनुहुन्छ,
मैले मेरो इनपुट दिने काम गरेको छु, किन म आफै निर्वाचन लडिरहेको छु, त्यसैले मैले आफूले गर्नुपर्ने मेरो ड्युटी चाहिँ म निभाइरहेको छु।
कस्तो ल्याउँछ त तपाईँको दलले घोषणापत्र?
प्रष्ट ल्याउँछ अत्यन्तै चाहिँ नि।
तपाईँले भोट माग्ने आधार के के हुन् र कसरी राख्नुहुन्छ यो कुरालाई?
मैले अघि पनि भने नि कि नेपालको अर्थतन्त्र अबको डेभलपमेन्टको, अबको हाम्रो चाहिँ नि पार्टीको 5 वर्षको एजेन्डाको एउटा टपमोस्ट चाहिँ नि सेन्टर पोइन्टको रूपमा बस्छ। गुड गभर्नेन्स चाहिँ नि सेन्टर स्टेजमा बस्छ। गुड गभर्नेन्सको कुरा गर्दाखेरि corruption free to the extent possible, एउटा चाहिँ नि इकोनोमिकली भाइब्रेन्ट एउटा यस्तो कन्ट्री। तपाईँलाई उदाहरण दिन्छु, इन्डियाको एउटा सिपाहीले 70,000 रुपियाँ चाहिँ नि आइसी तलब खान्छ, नेपालको एउटा सिपाहीले 25,000 रुपियाँ खान्छ। एउटा रिटायर्ड चाहिँ नि त्यहाँको सिपाहीले कम उमेरमै रिटायर हुन्छ, अघि भर्खरै एउटासँग म कुरा गर्दै थिएँ, तिम्रो पेन्सन कति आउँछ भाइ भन्दाखेरि 50,000 रुपियाँ उसको पेन्सन आउँछ। यो एउटा चाहिँ नि मतलब के भने यी सब कुराले गर्दाखेरि सोसाइटीमा गुड गभर्नेन्स, करप्सन, यी सब कुराहरूलाई हामीले जुन ऱ्यान्डमली गएर कुरा गर्छौँ नि, at the end of the day गएर पिपुलको खल्तीमा, पिपुलको हातमा कति पैसा पुग्ने तपाईँले अर्थतन्त्र बनाउनु भएको छ, त्यसैसँग गएर ठोकिन्छ। विकास पनि गएर त्यसैसँग गएर ठोकिन्छ भोलिका दिनमा। तपाईँले रिसोर्सै यदि चाहिँ नि केकै यदि बढाउन सक्नु भएन भने त्यसको के बाँड्नुहुन्छ तपाईँले? अनि त्यसपछि गएर त्यही पुरानो को भएको केकलाई अझ टुक्रा टुक्रा पार्ने, त्यसलाई अझ छिया छिया पार्ने, अनि त्यसपछि विकास भयो, समानुपातिक भयो, सबैले पाए, इक्विटेबल सोसाइटी हामीले बनायौँ, जस्ट सोसाइटी बनायौँ भन्ने बाहेक तपाईँसँग अरू कुनै जवाब हुँदैन। त्यही स्कुलिङको परिणति हामीले सेलिब्रेट गर्दैनौँ प्रस्परिटीलाई, हामी वेल्थलाई सेलिब्रेट गर्दैनौँ, सक्सेसलाई सेलिब्रेट गर्दैनौँ। त्यो भएको हुनाले कुनै एन्टरप्रेन्योर बाहिर एकचोटि गइसकेपछि फर्केर आयो भने 3 महिनामा दुखी भएर फर्किन्छ।
हामी अन्त्यतिर छौँ र अन्त्यतिर कुरा गर्दाखेरि यहाँको सोसल मिडिया असाध्यै सक्रिय छ, यहाँको सोसल मिडिया टिम। त्यहाँ एउटा पोस्टर चाहिँ सेयर भएको छ, अब की बार 100 पार। यसमा दुईवटा एङ्गलबाट मेरो एकजना साथीले अघि कुरा गर्दै हुनुहुन्थ्यो। अब की बार 100 पार भन्ने त आखिरमा एउटा शब्द नै हिन्दी भयो। यद्यपि नेपालमा हिन्दी भाषा केही प्रतिशत मान्छेको मातृभाषा हो। जनगणना अनुसार 98,399 मान्छे, 0.34% मान्छे हिन्दी बोल्छन्, मातृभाषा हो, त्यसमा कुनै धेरै ठुलो समस्या होइन। नेपाली नै नेपालीहरूले बोल्ने भाषा पनि हो, 0.34% मान्छेले बोल्छन्। तर त्यो नारा चाहिँ कस्तो भयो भने नेपालमा एउटा फेसन जस्तो, राजनीतिक फेसन जस्तो अब की बार बालेन सरकार भनेर सर्लाहीतिर पोस्टर टाँसिएको छ, यतापट्टि रौतहटमा फेरि अब की बार धमला सरकार भन्ने पनि छ। त्योलाई अझै विस्तारित रूपमा कङ्ग्रेसले अब की बार गगन सरकार, अब की बार 100 पार भनेको अघिल्लो पटक भारतमा पनि अब की बार 400 पार भन्ने थियो, त्योभन्दा अगाडि अब की बार मोदी सरकार भन्ने थियो। त्यही नाराहरू कसरी यही फर्केर जस्ताको तस्तै आयो होलान्, किन क्रिएटिभिटी किन नेपाली राजनीतिमा साँघुरो भयो होला भनेर मेरो एकजना साथीले यो पनि सोध्नु होला है भन्दै हुनुहुन्थ्यो।
होइन, तपाईँले चाहिँ नि सोध्नु भएको कुरो चाहिँ हो, त्यो ठिक हो। मतलब हामी त्यति क्रिएटिभिटीमा त्यति कमजोर पनि छैनौँ, तर यो कस्तो भयो भने त्यो बेलाको त्यो भारतमा चाहिँ नि चलेको त्यो नारा यति पावरफुल भयो कि त्यसको कता कता चाहिँ नि छिटाएर त्यसको आवाज, त्यसको गुन्ज चाहिँ नि कता कता यहाँ पनि पर्यो राजनीतिमा।
र एउटा अर्को कुरा,
र कसैले चाहिँ नि त्यसलाई त्यो रूपमा प्रस्तुत गर्दाखेरि त्यसको जवाब दिने क्रममा होइन, हाम्रा भावी प्रधानमन्त्री गगन कुमार थापाले यो चाहिँ अब की बार गगन सरकार सरकार भन्ने जस्तो कुरो नगर्नुहोस्, अब की बार अब चाहिँ नि हाम्रो नेपाली काङ्ग्रेसले 100 सिट पुऱ्याउँछ, 100 सिट नाग्छ भन्ने कुरा गर्नुहोस् भनेर भन्नुभएको हो। र त्यो पनि उहाँले कुनै यत्तिकै आवेशमा आएर, जोसमा आएर भन्नुभयो होइन, हाम्रो यो well calculated, well calibrated, well thought out र बहुत सन्तुलित सन्तुलनका साथ चाहिँ नि गरेको हिसाबमा आधारित त्यो आँकडा हो।
हजुर, अब यो हामी करिब 1 घन्टा 10 मिनट जति कुराकानी गऱ्यौँ। मलाई कस्तो लाग्यो भन्दाखेरि म उद्यमी विनोद चौधरी जो उद्यमीबाट राजनीतिमा आउनुभयो, उहाँसँग कुराकानी गर्छु भनेर बसेको थिएँ, तर तपाईँ चाहिँ कोर कङ्ग्रेस चाहिँ लिडरसँग कुराकानी गरे जस्तो भयो। तपाईँ चाहिँ एउटा ढुक्कको कङ्ग्रेस भएर प्रकट हुनुभयो, जो आम कङ्ग्रेसका नेताहरूभन्दा पनि फरक र कटिबद्ध देखिनुभयो। यसको अर्थ के हो? तपाईँ अब फुल टाइम पोलिटिसियन हो, पार्टीको केन्द्रीय कमिटीमा नेतृत्वमा बसेर सांसद भएर र भोलि सरकारमा पनि बसेर काम गर्ने प्रतिबद्धताका साथमा त्यो सोचका साथ अब प्रकट हुन थाल्नुभएको हो।
होइन, म अघि मैले तपाईँलाई भने, म यो विशेष अधिवेशनभन्दा पहिला मेरो अलिकति यो यहाँको चाहिँ पार्टीभित्रको र राजनीतिका बारेमा मेरो मनमा वितृष्णा आएकै हो कि यहाँ चाहिँ सायद हामी जस्ता मान्छेलाई केही गर्न दिँदैनन् भनेर। र त्यसको पृष्ठभूमिमा म अलिकति पछाडि सर्छु। यसमा मैले यो एउटा मेरो अधुरो चाहिँ नि आकाङ्क्षा सपना चाहिँ अधुरो रहने भयो भन्ने मानसिकतामै हिँडेको थिएँ। तर त्यसपछिको जुन परिस्थिति बन्यो, किनकि राजनीति भनेको 50% प्रारब्ध, 50% आफ्नो सोच, चिन्तन र प्रयास हो भन्छु म, मेरो आफ्नो अनि अहिलेसम्मको अनुभवले देखाएका छन्, होइन। त्यो त्यस क्रममा चाहिँ नि जुन किसिमको परिवर्तन भयो, मैले अघि पनि भने कि म त्यसमा पुरै होमिएँ र मैले अहिलेसम्म जीवनमा जे जति गरेँ त्यो मैले पुरा चाहिँ कि त लाग्दै नलाग्ने, लाग्यो भने त्यसलाई एउटा निर्णायक ठाउँमा पुर्याउनै पर्छ भन्ने मानसिकताका साथ लाग्ने मेरो आफ्नो बानी र अलिकति मेरो आफ्नो पारिवारिक दृष्टिकोणबाट पनि सहज बनेको स्थिति। हाम्रा ग्रुपका पनि साह्रो ग्रुप पनि ठुलो फराकिलो भइसक्यो, 101 प्रोफेसनल्सहरू छन्, हाम्रा आफ्नै एमडिजहरू पनि भेरी कम्पिटेन्ट छन्, मैले त्यो भन्नै पर्छ। उनीहरूले राम्रोसँग मभन्दा पनि राम्रोसँग चलाउन सक्छन् भन्ने कुराको मलाई एउटा आत्मविश्वास पनि भयो। आफूले बनाएको चिज त भोलिको दिनमा यदि मैले चाहिँ नि भनौँ न विश्वभरि चाहिँ नि यदि 15 ठाउँमा चाहिँ नि नेपाली झन्डा चाहिँ लहराएको छु भने भोलि 100 ठाउँमा त्यो झन्डाहरू लहरियोस् भन्ने त आफ्नो मनमा हुनु स्वाभाविकै भयो। त्यताबाट पनि म अलिकति निश्चिन्त भएँ र अहिले मलाई एउटा नयाँ प्रकारको चाहिँ एउटा विश्वास, आत्मविश्वास, पार्टीप्रतिको आत्मविश्वास र आफूले के हामीले त्यो होइन साँच्चीकै समय बदलिँदो रहेछ र समयले नयाँ चाहिने अवसरहरू जन्माउँदो रहेछ। यही नै अवसर हो, एउटा नयाँ नेपाल चाहिँ नि अझ अलिकति उमेर रहँदै र आफ्नो एनर्जी र ऊर्जा बाँकी रहँदै यो गर्ने काममा लाग्नुपर्छ भनेर म पूर्ण रूपले चाहिँ म राखेको छु। मेरा जे जति नेटवर्कहरू छन्, मैले जे जति जानेको छु, मेरो जे जति अनुभवहरू छन्, त्यो सबैलाई यही कजको लागि र मेरो आफ्नो व्यावसायिक जीवनबाट विश्राम लिँदै उपयुक्त समयमा विश्राम लिँदै यो बाटोमा चाहिँ नि म पूर्ण रूपले लाग्नुपर्छ भन्ने मेरो मान्यता हो र त्यसमा कुनै पनि मेरो मनमा दुविधा छैन।
फागुन 21 पछि चुनाव जित हार जे भए पनि Binod Chaudhary full time politician हो कि होइन?
म अहिले नै फुल टाइम पोलिटिसियन हो।
फागुन 21 पछि पनि?
21 पछि त झन् स्वतः हुने भएँ,
हजुर, धन्यवाद।
स्वतः हुने भएँ म। अब त्यो यो चाहिँ नि यो फर्केर सकिने यात्रा होइन, फर्किने चाहिँ नि वा फर्काउन सकिने यात्रा होइन यो।
हजुर, यहाँले समय दिनुभयो र यो संवादमा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद उमेशजी, अत्यन्तै मलाई पनि खुसी लाग्यो र म यो बेलामा म केही मेरा आफ्ना चुनाव क्षेत्रका परासी नम्बर 1 का मतदाताहरूलाई पनि म आग्रह गर्न चाहन्छु, उनीहरूकै ऊर्जा र सहयोगले मलाई पहिलोचोटि सांसद बन्ने मौका दिनुभयो। विभिन्न अवरोधहरूका बावजुद उनीहरूको आत्मविश्वास थियो कि यो मान्छेले केही गर्छ। अहिले पनि ती गरेका कुराहरूलाई उनीहरूले पत्याएका छन्, देखेका छन्, तर त्यो यात्रा अधुरो छ। हामी त्यो यात्रालाई चाहिँ नि निर्णायक ठाउँमा पुर्याउँछौँ। एउटा बदलिएको चाहिँ नि नवलपरासी क्षेत्र नम्बर 1 त्यो देशको अगाडि पस्किन्छौँ। यो नेसनल पोलिटिक्समा अहिले मेरो देखिएको सक्रियताले त्यसलाई ओझेलमा पार्दैन भन्ने कुरा पनि त झन् पार्यो भने बलियो नै पार्छ भन्ने विश्वास दिलाउँदै म तपाईँलाई धन्यवाद भन्न चाहन्छु र म यो काममा लागि नै रहन्छु भन्ने कुरा तपाईँले आउने दिनमा देखिरहने हुनुहुन्छ, यो विश्वास दिलाउँछु।
हस्, धन्यवाद। यहाँलाई शुभकामना पनि।
धन्यवाद। Thank you, धन्यवाद।